कर्मको फल भनेको के पनि होइन, सिम्पल कुरा तपाईँको एक्सन एन्ड रियाक्सन हो। राम्रो एक्सनले राम्रो हुन्छ, नकारात्मकले नकारात्मक हुन्छ। त्यो मेनिफेस्ट गर्ने तरिकाहरू भिन्न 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 हुनसक्छ। जस्तै न्युटन्स थर्ड ल भन्छ नि, whatever action you do there will be equal and opposite reaction हो।
तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि रिलिजियसतिरै छ, ट्रेडिसनलतिरै छ, बुद्धिज्मतिरै अन्डरस्ट्यान्डिङ भएर आउनु भएको छ। तर अगेन जुन हामीले बुझ्छौँ टिपिकल बुद्धिस्ट मङ्क गुरुहरू भनेको एउटा सर्टन अटायरमा हुन्छ, एउटा सर्टन टाइपको हुन्छ भन्ने कुरा त्यो चाहिँ देखिँदैन प्रायः मान्छेले हेर्दाखेरि सुरुमा।
As per the need of the generation खण्ड खण्ड छुट्याएर, एजेड ग्रुप हो, शिक्षित वर्ग हो, युथ हो, खण्ड छुट्याएर चाहिँ त्यो अनुसारको प्याकेज चाहिँ बनाउनु पर्ने हुन्छ। जस्तो डिमान्ड छ त्यो सप्लाई हुनुपर्छ।
फर सम रिजन हामीहरू ड्रामा नेगेटिभिटीतिर अट्र्याक्ट हुन्छौँ। एट टाइम्स मलाई कस्तो फिल हुन्छ भन्नु चाहिँ हो, सर्टन थिङ्स नराम्रो भइरहेको छ संसारमा, तर कति कुराहरू म्याग्निफाइड छ सो that किन भन्छ मान्छेहरू त्यहाँतिर अट्र्याक्ट हुन्छ तान्नको लागि।
यता जाने कि यता भन्दाखेरि त्यहाँ भनेर मुखमा छ नि कति एनलाइटनमेन्ट त त्यहाँ रहेछ नि त। मैले पोइन्ट्सहरू राखेको छ, ठुलो गुरु आउनुहुन्छ, ठुलो अभिषेक प्रवचन, खाजा खाना सबै free. At the same time DJ आउँदैछ, इन्टरनेसनल डिजे आउँदैछ, एन्ट्रेन्स 1000 रुपियाँ, एउटा एउटा क्यान बियरको 500 रुपियाँ। So you have to pay. केही ज्ञान गुण त पाउँदैन। कहाँ जाने भन्दाखेरि यो भन्छ, पानीको नेचर H2O हो, तर मैलो चाहिँ त्यहाँ गएर मिसिँदाखेरि चाहिँ फोहोर पानी जस्तो लागिन्छ। That is a भ्रम। बुद्धले पनि भन्नु खोजेको कुरा त्यही हो क्या, whatever things that appear त्यो कसरी चाहिँ तिमीले प्रिज्युम गरेर त्यही अनुसारको ठ्याक्कै छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ भन्छ क्या। जो दिखता है वो होता नहीं और जो होता है वो दिखता नहीं भन्नु खोजेकै हो।
This episode is brought to you by Proton eMas, intelligence that electrifies. मैले डिरेक्टली अघिको कन्भर्सेसनबाटै सुरु गरेँ। रिसर्चको कुरा गरिरहनु भएको थियो तपाईँले, करेन्टली रिसर्चहरूमा बिजी हुनुहुन्छ होइन? के हो त्यो रिसर्च, मलाई अलिकति भन्नु।
त्यो रिसर्च के हो भनेदेखि चाहिँ अब हाम्रो अहिले हिमाली भेगमा सबैभन्दा ज्यादा त्यो के भन्छ पुस्तकहरू, बुद्धिस्ट पुस्तकहरू जुन चाहिँ अनुवाद गरेको, ट्रान्सलेट गरेर राखेको छ, चाइनामा छ, त्यो जस्तै खालको चाहिँ अब श्रीलङ्कामा छ, पाली भाषामा छ होइन। तर त्यो भित्रमा चाहिँ यो हिमाली भेगमा भएको चाहिँ सम्बोटा लिपि भन्छ, टिबेटन जुन ल्याङ्ग्वेज छ त्यसमा चाहिँ सबभन्दा ज्यादा चाहिँ अनुवाद गरेर राखेको एराउन्ड 7th सेन्चुरीदेखि चाहिँ स्टार्ट गरेर चाहिँ त्यति बेलाको चाहिँ मोनार्कीहरूले, राजाहरूले चाहिँ स्पोन्सर गरेर चाहिँ इन्डियाबाट चाहिँ गुरुहरू बोलाएर अनि अनुवाद गरेको भनेर भन्छ। अब त्यो अनुवाद गरेर चाहिँ जुन चाहिँ सम्बोटा भाषा अथवा जुन चाहिँ टिबेटन भाषा छ त्यसमा चाहिँ राखेको, त्यसरी सङ्कलन गर्दै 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 राजाहरूले राखे। त्यस्तै 7औँ शताब्दी 8औँ 9औँसम्म राखे। त्यसपछि चाहिँ उहाँहरूको के भन्छ देश चाहिँ टुक्रियो। टुक्रिए पनि ससाना राजा रजौटाहरूले पनि फेरि इन्डियाबाट चाहिँ के भन्छ गुरुहरू बोलाएर अथवा कोही चाहिँ इन्डिभिजुअली नै जानु भएर अनि त्यसरी चाहिँ अनुवाद गरेको थियो। अब अनुवाद गर्दा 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 अब त्यो सङ्कलन हुँदा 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 चाहिँ अहिले चाहिँ हाम्रो हातमा चाहिँ कतिवटा छ भन्दाखेरि हिमाली भेगमा चाहिँ 300 plus, that means around 330 भल्युम्सहरू छ है।
300 भल्युम्स।
हजुर हजुर।
Okay.
अनि त्यो भित्रमा चाहिँ सूत्र र शास्त्र गरेर चाहिँ तपाईँको कतिवटा भन्दाखेरि चाहिँ जति अनुवाद गरेको छ अहिले हाम्रो हातमा भएको भनौँ न एट प्रेजेन्ट एराउन्ड 5000 छ भन्छ है। एराउन्ड 5000 चाहिँ अलग अलग यो के भन्छ सूत्रशास्त्रहरू छन् भनेर भन्छ। अब त्यो सबै चाहिँ अब हामीले एउटा जुनीमा पढेर त पढ्नु सक्दैन होइन, हामीलाई त 1000 वर्ष जस्तो चाहिन्छ। अब हामी बाँच्छौँ के भन्छ 100 वर्ष जस्तो हाराहारी, अब अहिले त झन् 70-80 मात्र हो। अब त्यो हुँदाखेरि चाहिँ अब त्यसमा चाहिँ हामीले के हेर्नु पऱ्यो भन्दाखेरि चाहिँ त्यत्रो भास्ट भएको नलेज होइन, त्यो चाहिँ हामीले चाहिँ कन्साइज रूपमा चाहिँ अलिकति ल्याएर चाहिँ हामीले के भन्छ हाम्रै जुन भनौँ न पुर्खौली संस्कारदेखि लिएर चाहिँ अब हिमाली भेगमा जति पनि फलोवर्सहरू छ होइन, अनि उनीहरूलाई चाहिँ बुझाउन सकेन भनेदेखि चाहिँ आफ्नो जुन चाहिँ हातमा भएको जुन चाहिँ भ्यालुएबल जुन नलेज छ होइन, त्यो त त्यसै हराएर जाने भयो। अनि त्यही भएको हुनाले चाहिँ अब त्यसलाई चाहिँ कन्साइज रूपमा राखेर चाहिँ अनि सिम्पल भाषामा चाहिँ बताउने कोसिस गर्नुको लागि चाहिँ हामीले चाहिँ त्यसमा अब अहिले रिसर्चहरू गरिरहेका छौँ।
सो यो डकुमेन्ट्सहरू भनौँ या भन्छ यो बुक्सहरू या भन्छ स्क्रल्सहरू, यिनीहरूमा चाहिँ खासमा कस्तो काइन्ड अफ कुराहरू छ?
अब यसमा तिनवटा खण्ड छुट्याएको हुन्छ, एउटा श्रावक यान, एउटा महायान, एउटा वज्रयान भनेर चाहिँ यसरी तिनवटा हुन्छ। अब तिनवटा चाहिँ के हो भन्दाखेरि तिन प्रकारको माइन्डसेट हुन्छ। एउटा चाहिँ के भन्छ अलिकति स्ट्रेट फरवर्ड खालको, अलिकति कन्जर्भेटिभ खालको हुन्छ। एउटा चाहिँ अलिकति श्रावकहरू अलिकति कन्जर्भेटिभ हुनुहुन्छ।
कुन चाहिँ कन्जर्भेटिभ, स्ट्रेट फरवर्ड? ओके,
कन्जर्भेटिभ इन the sense उहाँहरूले चाहिँ अब यो गर्नुहुन्छ, डुज एन्ड डोन्ट्सहरू अलिक उहाँहरूको चाहिँ अलिकति यो हुन्छ, अलिकति कडा हुन्छ।
ट्रेडिसनली चाहिँ उहाँको छ त्यो हुन्छ। ओके,
अब त्यसमा अलिकति के भन्छ कन्टेक्चुअल रूपमा चाहिँ खोलेर अलिकति फ्लेक्सिबल चाहिँ महायाना जुन बोधिसत्व यान भन्छ उहाँहरू चाहिँ अलिकति फ्लेक्सिबल हुन्छ। अनि त्योभन्दा पनि एडभान्स रूपमा राख्ने भनेको वज्रयानीहरू हो भनेर भन्छ। अब त्यो चाहिँ हामीले अहिले नै यहाँबाट भन्दाखेरि चाहिँ झट्ट हो होइन थाहा हुँदैन, तर हामीले शिक्षण गर्दै गएपछि as we evolve then we will come to know. यो कस्तो हुन्छ भन्दाखेरि चाहिँ सानो एउटा नानीलाई चाहिँ स्योको टुप्पामा चाहिँ हजारौँ ब्याक्टेरियाजहरू हुन्छ भन्यो भने त्यो उसले सानो कणमा कसरी उसको सानो भनेर टाइनी भनेको कस्तो सोचेको हुन्छ भनेदेखि सानो किरा जस्तो भुसुना जस्तो सोचेको हुन्छ। अब त्यो स्योको टुप्पामा चाहिँ त्यत्रो डरलाग्दो ब्याक्टेरिया हुन्छ अथवा हजारौँ एटम्सहरू हुन्छ भन्यो भने त उसको सोचभन्दा पर हुन्छ नि, उसले मान्दैन क्या।
हो।
त्यो हुँदाखेरि त्यो परिपक्व नभएको मान्छेले चाहिँ त्यसलाई चाहिँ हो भनेर भन्नु के भन्छ अलिकति डाइजेस्ट गर्न गाह्रो हुन्छ। एज we evolve भइसकेपछि जो मान्छे त्यो सानो नानीले चाहिँ पहिला सियोको टुप्पामा चाहिँ एटम अथवा ब्याक्टेरियाजहरू धेरै छ भन्दाखेरि विश्वास नगरेको चाहिँ पछि गएर चाहिँ त्यो टाइनी भन्ने चाहिँ आँखाले देख्ने मात्र होइन, माइक्रोस्कोपिक अझै पनि एडभान्स माइक्रोस्कोपिकबाट हेर्दाखेरि चाहिँ त्यस्तो खालको धेरै खालको कुराहरू छ भनेर जब थाहा हुन्छ नि, तब गएर चाहिँ उसले सियोको कणमा पहिला मलाई दिएको जुन इन्फर्मेसन थियो त्यो ठिकै थियो, त्यति बेलामा चाहिँ मैले होइन होला भनेर बहिष्कार पनि गरेँ, पचाउनु पनि गाह्रो भयो। As I evolve now I can digest the information, त्यो करेक्ट थियो भन्छ नि। त्यो जस्तै खालको चाहिँ जबसम्म हामीले श्रावकयान, बोधिसत्व, वज्रयान राम्रोसँग हेरेको हुँदैन र कुनै एउटा ठाउँमा स्टक भएर चाहिँ त्यो होइन त्यो होइन भन्नु पनि मिल्दैन क्या। त्यो हुँदाखेरि चाहिँ इभल्भ हुने नै हो भनेदेखि चाहिँ अनि हामीले बल्ल देख्छौँ कि हाम्रो जुन अहिले जुन श्रावक अलिकति कन्जर्भेटिभ, अलिकति डुज एन्ड डोन्ट्स अलिक कडा खालको, त्यसमा अलिकति फ्लेक्सिबल भएको चाहिँ महायान अथवा बोधिसत्वयान भन्छ। अनि त्योभन्दा पनि ज्यादा एडभान्स अथवा फ्लेक्सिबल भएको चाहिँ वज्रयान भन्छ। हो, त्यसरी चाहिँ तिनवटा खण्ड चाहिँ यो क्यानन्सहरूभित्र यो पुस्तक भनौँ न, यो 300 चान्चुन जुन चाहिँ ठेली छ भने कङ्ग्युर र तेङ्ग्युर भन्छ, हो त्योभित्र चाहिँ यस्ता यस्ता कुराहरू चाहिँ तिनवटा खण्डमा चाहिँ छुट्याएर हेर्नु। त्यो हुँदाखेरि चाहिँ यसलाई फेरि अर्को हिसाबमा हेऱ्यो भने चाहिँ kindergarten level, high school level र युनिभर्सिटी लेभल भनेर पनि बुझ्न सकिन्छ। अब यो
सो जति मोर एडभान्स हुँदै गयो त्यति फ्लेक्सिबिलिटी टु इन्टरप्रेट होइन, जति जति बिगिनर स्टेजमा भयो त्यति मोर रिजिड टाइपको हिसाबले त्यसरी भन्न सकिन्छ।
हजुर हजुर। अब जस्तै फर इक्जाम्पल तपाईँलाई म स्कुलबाट नै सिकाउँछु। अब स्कुलमा कस्तो हुन्छ भन्दाखेरि जुत्ता पलिस गर्नै पर्ने, दाँत माझ्नै पर्ने, युनिफर्म भन्छ नि, युनिफर्म भनेपछि सबैलाई एउटै खालको चाहिँ ड्रेस, एउटै खालको ड्रेस कोड, एउटै खालको समयमा आउनु पर्ने। अब तपाईँ कलेजमा गइसकेपछि त्यहाँ अलिकति खुल्ला हुन्छ क्या, अनि तपाईँको मर्निङ सेसन, इभिनिङ सेसन टाइममा फ्लेक्सिबल हुन्छ, ड्रेस कोडमा फ्लेक्सिबल हुन्छ, जुत्ता अनिवार्य यो लाउनुपर्छ त्यो लाउनुपर्छ भन्ने हुँदैन। अनि त्यहाँदेखि अझै तपाईँ युनिभर्सिटीमा गएपछि त केजुअलमा पनि जानुभयो, अनलाइन पनि गर्नुभयो, अफलाइन अथवा फिजिकल क्लास पनि लिनुभयो, एकदम फ्लेक्सिबल हुन्छ। बट that doesn't mean कि जे पाए त्यही गरेको कुराहरू होइन। फ्लेक्सिबल भन्नु खोजेको मतलब चाहिँ एज you evolve, त्यो सानो त्यो स्कुलमा जुन हाम्रो त्यो नङ देखाएर दाँत देखाएर त्यो पलिस गरे गरेन, केस कोरेको कोरेन, 9 बजे भनेपछि 9 बजे आउनुपर्छ, 3 बजे छुट्ने भनेपछि 3 बजे छुट्ने भन्ने जुन एउटा रिजिड एउटा छ नि, त्यो पनि रिजिड भनेको नराम्रो नेगेटिभ हिसाबमा भनेको होइन। एउटा युनिफर्म, एउटा टाइम छ, एउटा ड्रेस कोड छ, त्यो जस्तै खालको चाहिँ एज you evolve. त्यही भएको हुनाले चाहिँ 84 महासिद्धहरू तपाईँले हेर्नुभयो भने यो तन्त्रसँग सम्बन्धित हो, एकदमै फ्लेक्सिबल हुन्छ होइन, फ्लेक्सिबल हुन्छ, उनीहरूको ड्रेस कोडहरू हुँदैन। त्योभित्र ड्रेस कोड भएको चाहिँ तपाईँको त्यस्तै मेबी अराउन्ड लाइक 10-15% चाहिँ ड्रेस कोड भएको भिक्षुहरू हुनुहुन्छ, जस्तै नागार्जुन, आर्यदेवहरू, उहाँहरू भिक्षु हुनुहुन्छ। त्यसको बाहेक त सबै गृहस्थहरू छ।
सबै ले पर्सनहरू मात्र छ। यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ एज you evolve सबै कुरा चाहिँ तपाईँले चाहिँ स्पिरिचुअल एस्पेक्टबाट हेर्नु थाल्छ। अनि स्पिरिचुअल एस्पेक्ट चाहिँ स्टार्टिङ फेजमा चाहिँ कस्तो हुन्छ भनेदेखि टाइम एन्ड स्पेसमा लिमिटेड हुन्छ क्या। जस्तै औँसीमा यस्तो गर्नुपर्ने, पूर्णिमा यो गर्नुपर्ने, तिथिहरूमा यो गर्नुपर्ने भने त्यो टाइम लिमिट भयो, अलिकति रिजिड भयो। एज you evolve त्यहाँ के हुन्छ भनेदेखि चाहिँ हरेक दिन जब जागे तब सबेरा भने जस्तो होइन, जहिले पनि तपाईँको 24/7 365 नै तपाईँ स्पिरिचुअल हुनुहुन्छ। खाँदा स्पिरिचुअल, जाँदा स्पिरिचुअल, सुत्दा स्पिरिचुअल, उठ्दा स्पिरिचुअल होइन, सोच्दा स्पिरिचुअल, जे पनि तपाईँको पाँचवटा इन्द्रिय र छैटौँ इन्द्रिय जुन चाहिँ चेतना छ, anything that you come in contact becomes a spiritual practice। त्यो स्पिरिचुअल प्र्याक्टिस भएकै कारणले चाहिँ तपाईँको जति पनि अब्जेक्ट्सहरू छ होइन, चाहे त्यो मेन्टल अब्जेक्ट होस्, चाहे त्यो पाँचवटा इन्द्रियको अब्जेक्ट होस्, सबै कुरालाई चाहिँ तपाईँले स्पिरिचुअलमा ढाल्न सक्नुहुन्छ। अनि त्यसलाई के भन्छ भनेदेखि त्यसलाई योग भन्छ, युनियन। किनभने अब्जेक्टलाई चाहिँ अब्जेक्ट मात्र होइन, त्यसलाई स्पिरिचुअल लेभलमा चाहिँ ल्याएर आउन सक्ने। सो एभ्रिथिङ बिकम्स, अब यो चाहिँ अब तन्त्रसँग सम्बन्धित कुराहरू भयो, योगिक लेभलको भयो। त्यो हुँदाखेरि चाहिँ उनीहरूकोमा चाहिँ टाइममा पनि रिजिड हुँदैन, अनि यो के भन्छ स्पेसमा पनि हुँदैन। जस्तो स्पेस चाहिँ मन्दिर जानुपर्छ होइन, मठमा जानुपर्छ, स्कुल जानुपर्छ भन्ने जस्तो खालको त्यो लिमिट हुन्छ। अब एज you evolve त्यहाँ के हुन्छ भनेदेखि तपाईँ बसमा पनि गइरहेको बेलामा स्पिरिचुअल हुनसक्छ होइन, तपाईँ वासरुममा जाँदाखेरि पनि स्पिरिचुअल हुनसक्छ, अनि तपाईँ खाना खाइरहेको बेलामा, गइरहेको बेलामा, केजुअली रेस्ट गरी बसिरहेको बेलामा सबै ठाउँमा चाहिँ यो हुनसक्छ। त्यो भएको हुनाले 24/7 365 days त्यो टाइम र कुनै पनि ठाउँमा तपाईँ यो मन्दिरमै हुनुपर्छ, तपाईँ यो नै हुनुपर्छ, डाँडामै हुनुपर्छ भन्ने स्पेसमा पनि त्यो लिमिटेसन हुँदैन। त्यो जब जब चाहिँ हामी इभल्भ हुँदै जान्छ तब तब चाहिँ टाइम एन्ड स्पेसमा पनि लिमिट हुँदैन। अनि त्यति बेलामा चाहिँ हामीले चाहिँ 24/7 365 days चाहिँ हामीले चाहिँ स्पिरिचुअल प्र्याक्टिस गरेको गरेकै गरेको गरेकै हुनसक्छ। अनि त्यस्तो व्यक्तित्वलाई चाहिँ योगी भनेर भन्छ। अब त्यो चाहिँ अब माथिल्लो लेभल भयो। एज you come down त्यहाँ धेरै धेरै रिजिड हुन्छ। अब त्यसलाई तपाईँले मिलाएर बुझ्नु पर्यो।
जस्तो कि स्पिरिचुअलिटी भनेको हुन्थ्यो, this is one of the most commonly discussed topic, theme पनि हो र it is one of the most अहिलेको कन्टेक्स्टमा कमनली युज वर्ड पनि हो। Like everybody wants to be spiritual या भन्छ स्पिरिचुअल छु भनेर देखाउनु मन लाग्छ। तर स्पिरिचुअलिटीलाई सिम्पली वेमा कसरी बुझ्ने? किनभने स्पिरिचुअलिटी भन्ने शब्द जहिले पनि एउटा एउटा इमेजसँग एसोसिएटेड छ या भन्छ एउटा मेबी रिलिजनसँग एसोसिएटेड होला। तर अहिलेको कन्टेक्समा जसरी स्पिरिचुअलिटी भन्ने वर्ड युज भइरहेको छ लेम्यानले पनि, त्यो त एउटा लाइफस्टाइलसँग मोर एसोसिएटेड जस्तो देखिन्छ नि त। खासमा स्पिरिचुअलिटी इन इट सेल्फमा चाहिँ हो चाहिँ के?
अब स्पिरिचुअलिटी भनेको खास तपाईँको सिम्पल भाषामा भन्दाखेरि साइकोलोजी जस्तै खालको गरेर बुझ्नु पर्यो। तपाईँको मनसँग सम्बन्धित कुराहरू चाहिँ स्पिरिचुअलिटी हो भनेर चाहिँ सिम्पलमा चाहिँ त्यो बुझ्नु पर्यो। चेतनासँग सम्बन्धित होइन, कन्सियसनेस अथवा माइन्ड भनौँ न। त्यो कस्तो भन्दाखेरि तपाईँले होइन पोजिटिभ के भन्छ सोच्नु पर्यो, नेगेटिभ सोच्नु भएन। नेगेटिभ सोच्दाखेरि चाहिँ मैले दुःख पाउने रहेछ, दुःख पाउने रहेछ भने पुनर्जन्मको कुरा गरेँ होइन। अहिलेको अहिले मलाई रिस उठ्यो भने पनि त मेरो हर्मोन्सहरूले त मलाई डिस्टर्ब गर्छ, मेरो इम्युनिटी नै घट्ने हो नि त। So it affects myself. मैले रिसाएर मान्छेलाई कि सराप्नु हिर्काउनु भन्दा पनि अगाडि म आफैले आफैलाई चाहिँ ढलाउने कोसिस गरिसकेको हुन्छ क्या है। त्यो हुँदाखेरि चाहिँ नेगेटिभ सोच्दाखेरि चाहिँ आफूलाई घाटा पहिला हुन्छ, अर्कोलाई घाटा हुन्छ हुँदैन त्यो सेकेन्ड्री म्याटर भयो, तर आफूलाई घाटा हुन्छ। र मैले पोजिटिभ गर्न साथ पोजिटिभ हर्मोन्स आएर चाहिँ मेरै इम्युनिटीदेखि लिएर चाहिँ मेरै मनमा चाहिँ एउटा प्रफुल्ल भएको एउटा लाइट खालको फिल हुन्छ नि त। रिस उठ्दा ईर्षा हुँदाखेरि हेभी फिल हुन्छ, त्यो त मैले घाटा पाएँ नि त। अरूले पाउँछ पाउँदैन that's a secondary matter. त्यो सेकेन्डरी प्रायोरिटी आफैमा नाफा र घाटा आफैमा छ। हो, यही सोच्नेलाई नै स्पिरिचुअलिटी भन्छ। सो स्पिरिचुअल प्र्याक्टिस त्यो जुन चाहिँ हामीले अहिले कुरा गरिरहेको कुरा चाहिँ चेतनासँग सम्बन्धित कुरा, त्यो बुझाउनुको लागि रिलिजन्सहरूले पनि होइन कन्ट्रिब्युट गर्छ। रिलिजनै फलो नगर्ने मान्छे सामान्यले पनि कन्ट्रिब्युट गर्छ। At the end of the day religion follow गरे पनि नगरे पनि सबैको एउटा प्राणी भएपछि सबैको चेतना त हुन्छ होइन। अनि त्यसलाई के भन्छ राम्रोसँग युज गरेन भनेदेखि आफैले दुःख पाउँछ, राम्रोसँग युज गर्यो भने पनि त्यो के भन्छ आफ्नो फाइदा हुन्छ भनौँ। त्यो हुँदाखेरि फाइदा कसले चाहिँदैन, सबैले चाहिन्छ। त्यो हुँदाखेरि फाइदातर्फ जाने हो, that means positive सम्झिने हो, पोजिटिभ गर्ने हो, that's it. त्यसरी चाहिँ बुझ्यो भनेदेखि चाहिँ स्पिरिचुअलिटी एउटा टाइम र स्पेसमा लिमिट हुँदैन। अनि त्यो भनेको चाहिँ बाह्यमुखी नभएर अन्तर्मुखी हुन्छ क्या, आफैसँग हुन्छ। अनि त्यो स्पिरिचुअल प्र्याक्टिस भनेको चाहिँ एकदमै पर्सनल कुरा हो। यो दम्पतिको बिहा गरेको त्यो के भन्छ जुन हुन्छ नि, त्यो पेपर भन्दा पनि डरलाग्दो हो। किनभनेदेखि स्पिरिचुअल प्र्याक्टिस भनेको चाहिँ एकदमै आफ्नो इन्टरनल। अब कतिजनाले यो अब केजुअली भन्दाखेरि बडी होइन, माइन्ड एन्ड स्पिरिट भनेर पनि भन्छ, यसरी डाइमेन्सन देखाउनेहरू पनि छ। अब त्यो चाहिँ बुझाउनुको लागि भनेको हो होइन। अब अहिले होइन, अब त्यो पनि एउटा बुझाउने तरिका हो।
Not literally.
अब कतिजनाले चाहिँ conscious mind, subconscious mind, super conscious mind भनेर पनि बुझाउँछ। अब त्यो त एउटा खण्ड छुट्याएपछि मान्छेलाई सजिलो परोस् भनेर मात्र हो। भन्नु खोजेको चाहिँ सिम्पल के हुन्छ, एउटा बडी हुन्छ, एउटा माइन्ड हुन्छ होइन। बडीले जे पनि गरिरहेको हुन्छ त्यो माइन्डले कन्ट्रोल गरेको हुन्छ होइन, माइन्डले कन्ट्रोल गरिरहेको हुन्छ। माइन्डले उठ भनेपछि उठ्ने हो, बस भनेपछि बस्ने हो, जा भनेपछि जाने हो, बस भनेपछि बस्ने हो, खाऊ भनेपछि खाने हो। त्यो हुँदाखेरि चाहिँ मालिक को हुन्छ भन्दाखेरि चाहिँ मालिक चाहिँ चेतना हुन्छ, माइन्ड हुन्छ। नोकर जस्तो चाहिँ यो शरीर हो क्या है। त्यो भएको हुनाले चाहिँ बडी र माइन्डको कम्बिनेसनलाई चाहिँ ह्युमन भन्छ अथवा प्राणी भन्छ होइन। अब त्यो भएको हुनाले चाहिँ त्यसलाई चाहिँ सेन्सियन्ट बिङ भनेर भन्छ नि त हामीले। त्यो हुँदाखेरि चाहिँ अब यो दुईवटा भित्रमा चाहिँ इम्पोर्टेन्स को हो भन्दा, इम्पोर्टेन्स कसलाई दिने भन्दाखेरि प्रायोरिटी त माइन्डलाई दिनु पर्यो, because mind is the chief and the other one is the servant.
Exercise गरेर राम्रो र हेल्दी बडी मात्र बन्दैन, तपाईँको मेन्टल हेल्थको लागि पनि एक्सर्साइजले धेरै हेल्प गर्छ। र तपाईँ बिगिनर हो र जिम जान अप्ठ्यारो लाग्छ अर जिम गएर के गर्ने भनेर आत्तिनु भएको छ भने no need to worry. The Physique वर्कसपमा तपाईँलाई एक्सपिरियन्स ट्रेनर्सले फुल्ली गाइड गरिदिनुहुन्छ विथ प्रपर वर्कआउट र डायट प्लान जुन तपाईँको लागि मात्र बनेको हुन्छ।
ट्रेनरहरू अनि फ्रन्ट डेस्कको ब्रदरहरू चाहिँ एकदम हेल्पफुल हुनुहुन्छ, एकदम फ्रेन्डली हुनुहुन्छ होइन, राम्रोसँग सिकाउनुहुन्छ, इन्भाइरोमेन्ट राम्रो छ।
मस्ट भाइब भएको जिम लाग्छ। कस्तो फिल भयो, म सकिरहेको छैन तर तिनीहरूले यति मोटिभेट गरिरहेको छ, म किन सकिरहेको छुइनँ।
मेन त ट्रेनरहरू पनि एकदमै हेल्पफुल, सिकाउने, जस एकदम होमली इन्भाइरोमेन्ट भेटेको छु।
Starting at just rupees 2500 per month for daytime memberships. यहाँ अरू मेम्बरसिप्स पनि अफोर्डेबल नै छ। सो if तपाईँ कुमारीपाटी, मैतीदेवी, बानेश्वर अर महाराजगञ्जतिर बस्नुहुन्छ भने हाम्रो ब्रान्चेस यो सबै लोकेसन्समा छ र तपाईँले 2 डेज फ्री ट्रायल पनि लिन सक्नुहुन्छ before joining. Start your fitness journey today and contact us on our Facebook, Instagram pages, or you can directly call us for more details and current offers.
Sorry, the मनले जे भने पनि मान्ने हो नि त। मनले हिर्का भनेपछि हिर्काइदिन्छ, मनले भाग भनेपछि भाग्ने हो। त्यो हुँदाखेरि चाहिँ अब माइन्डलाई चाहिँ कसरी चाहिँ सकारात्मकतर्फ लाने र नकारात्मक तर्फबाट चाहिँ वञ्चित गर्ने, कसरी चाहिँ त्यसलाई रेस्ट्रेन गर्ने हो, त्यही कुरालाई नै स्पिरिचुअलिटी भन्ने हो। अनि यसको जुन चाहिँ क्यालकुलेसन गर्छ नि, राम्रो गरेपछि राम्रो हुने रहेछ भनेर त्यो डेटा कलेक्सन गर्नेलाई कर्मको बारेमा बुझ्नु भनेको त्यो हो क्या। अब हाम्रो चाहिँ के भयो भन्दा त्यो टर्मिनोलोजी छ नि, शब्दहरू कर्मको फल भन्दाखेरि चाहिँ अर्कै एउटा बुढा बाजेहरू के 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 हो, मन्दिरहरू, घन्टी, धुपहरू होइन। अब त्यो के भन्छ डाँडा काँडामा आजकल त्यो प्रेयर फ्ल्याग्सहरू जस्तो लाग्छ क्या। कर्मको फल, कर्मको फल भनेको के पनि होइन, सिम्पल कुरा एक्सन एन्ड रियाक्सन हो होइन। तपाईँको एक्सन एन्ड रियाक्सन हो। राम्रो एक्सनले राम्रो हुन्छ, नकारात्मकले नकारात्मक हुन्छ होइन। त्यो मेनिफेस्ट गर्ने तरिकाहरू भिन्न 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 हुनसक्छ, that's it. त्यसलाई भन्छ जस्तै न्युटन्स थर्ड ल भन्छ नि, whatever action you do there will be equal and opposite reaction हो। त्यही हो खास कुरा। न्युटन्स ल, थर्ड ल भनेर बुझे पनि हुन्छ। कर्मको फल, अब तपाईँलाई कर्मको फल भनेर इरिटेट लाग्यो होइन, अलिक एलर्जिक भयो त्यस्तो खालको कल्चरल वर्डले भनेदेखि तपाईँ अर्कोमा गर्नुहोस्। At the end of the day तपाईँ सुखतर्फ जानु पर्यो, तपाईँको राम्रो डेभलपमेन्ट हुनु पर्यो, इभल्भ हुनु पर्यो, त्यो हो स्पिरिचुअलिटी। अनि शारीरिक रूपमा होइन, मानसिक रूपमा है। जब मानसिक के भन्छ कन्डिसन नै तपाईँको तहस नहस हुन्छ, फिजिकल बडी त्यति पावरफुल हुँदैन है। हुन्छ नि कतिजना अब के भन्छ मन एकदम दुखिरहेको छ, चिन्तामा छ भनेदेखि जस्तो सुकै राम्रो बडी भयो भने त्यो त खाम्लाङ खुम्लुङ हुन्छ होइन। बडीभन्दा माइन्ड एकदमै पावरफुल हुन्छ। र हाम्रो जति पनि साइन्स टेक्नोलोजीदेखि लिएर चाहिँ तपाईँ साइन्स हेर्नुहोस्, इकोनोमी हेर्नुहोस्, पोलिटिक्स हेर्नुहोस्, साइकोलोजी हेर्नुहोस्, सोसाइटी हेर्नुहोस्, दम्पति हेर्नुहोस्, सेल्फ भन्नुहोस्, करियर भन्नुहोस्, सबै कहाँबाट आउँछ? माइन्डबाट आउँछ। शरीरले हुँदैन, शरीर इनोभेसन हुँदैन, इनोभेसन यहाँ हुने हो। अनि नयाँ नयाँ आइडियाजहरू कहाँबाट हुन्छ? यहाँबाट हुन्छ। चाहे त्यो पोलिटिकल आइडिया होस्, इकोनोमिक आइडिया होस्, चाहे त्यो स्पिरिचुअल आइडिया होस्, माइन्ड हो क्या, माइन्ड हो। अनि त्यो सही ट्र्याकमा गएको छ भनेदेखि तपाईँ एनलाइटेन्ड फिल हुन्छ। एनलाइटेन्ड भनेपछि हल्का फिल हुन्छ भनौँ न, लाइट र हेभी नै राखौँ अहिले। अब तपाईँ हल्का फिल हुन्छ, त्यो तपाईँले फिल गर्ने हो कि हल्का कति ग्राम फिल भयो, कति किलो चाहिँ अब गरौँ भयो भन्ने कुराहरू त हुँदैन, त्यसरी त मेजरमेन्ट गर्नु सक्दैन। त तपाईँले महसुस हुन्छ क्या, maybe you are unable to articulate it properly and precisely, but you know that you are feeling light. ओहो, यो सोच्दाखेरि कति आनन्द हुँदा एकदम मन प्रफुल्ल हुन्छ, हल्का हुन्छ भन्छ नि। त्यो हुँदाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट के हो भन्दाखेरि जस्तै अरूलाई करुणा गर्दाखेरि होइन, करुणाको भावले नजरले हेर्दाखेरि माइन्डमा यति सेटिस्फ्याक्सन हुन्छ हो होइन, माइन्डमा सेटिस्फ्याक्सन हुन्छ। अनि त्यसलाई फेरि पछि गएर तपाईँले सोच्दाखेरि आफैलाई आफैलाई देखेर चाहिँ गर्व लाग्छ क्या, सेल्फ डिग्निटी हुन्छ क्या, सेल्फ रेस्पेक्ट आउँछ कि ओहो मैले राम्रो काम गरेछु भन्ने। अब त्यस्तै हिसाबमा हेर्ने भने अब जस्तै इन्जोयमेन्ट, एन्टरटेनमेन्ट गयो, खायो, घुम्यो होइन, गल्फ खेल्नु गयो, जाकुजी गयो, यताउता, तपाईँ अलिकति बुढो भएपछि तपाईँले फर्केर हेर्नुहोस् त, ए त्यो गरेको त्यो कामै भएन, त्यो ए त्यस्तै गरेछ, समय बर्बाद पारेछ भनेर रिग्रेट हुने चान्सेस ज्यादा हुन्छ। वेयरएज राम्रो पोजिटिभ करुणा गरेको होइन, तपाईँको राम्रो खालको पोजिटिभ एटिट्युड गरेर जुन होइन, अनि नेगेटिभ अरूलाई नगरेर आफूलाई पनि नगरेर त्यो कुराहरू चाहिँ तपाईँ चाहिँ पछि गएर 5 वर्ष 10 वर्षपछि फ्ल्यासब्याकमा गएर हेऱ्यो भने तपाईँलाई गर्व लाग्छ, you feel dignified हो। त्यहाँबाट चाहिँ थाहा हुन्छ कि, त्यहाँबाट चाहिँ के थाहा हुन्छ भनेदेखि चाहिँ यो चाहिँ राइट ट्र्याक हो, यो हो स्पिरिचुअलिटी भनेको। स्पिरिचुअलिटी भनेको के पनि होइन, नेगेटिभबाट वञ्चित गर्नु र पोजिटिभतिर लम्किनु।
एन्ड सबैभन्दा ट्रिकी पार्ट त्यही त हो जस्तो लाग्छ ह्युमन लाइफमा, किनभने चाहिँ फर सम रिजन हामीहरू ड्रामा नेगेटिभिटीतिर अट्र्याक्ट हुन्छौँ होइन, न्युजदेखि लिएर एभ्रिथिङ। एट टाइम्स मलाई कस्तो फिल हुन्छ भने चाहिँ हो सर्टन थिङ्स नराम्रो भइरहेको छ संसारमा, तर कति कुराहरू म्याग्निफाइड छ सो that किन भन्छ मान्छेहरू त्यहाँतिर अट्र्याक्ट हुन्छ तान्नको लागि। सो यो जुन जर्नी छ कि बाई डिफल्ट हामीले चाहिँ, एन्ड कतिजना मान्छेको नेचरमा पनि हुन्छ I think like नराम्रो कसैको बारेमा नराम्रो कुरा काट्ने यहाँ त्यहाँ जस्ट नेगेटिभ थट्सहरू आइडियाजहरू एकदम धेरै आउँछ। Although people want to become positive and live happy होइन, अब ह्याप्पिनेस भनेको के हो पनि कन्टेक्स्ट आउला इलेक्सनमा, तर यो journey from negative thought to positive thought चाहिँ कसरी गर्ने, किनभने थट्समा त हामीहरूको त कन्ट्रोल हुँदैन नि त होइन। सो यो चेन्ज इन थट्स र पोजिटिभ बिहेभियर, पोजिटिभ थट्स र यो ह्याप्पिनेस इन्ड्युस गर्नको लागि केही मेथड्स, केही टिप्सहरू या केही त्यस्तो हुन्छ, केही प्रोसेस त्यस्तो हुन्छ?
प्रोसेस डेफिनेटली हुन्छ। खास के हो भन्दाखेरि चाहिँ ह्युमन बिइङहरू नेगेटिभ हुँदैन, नेगेटिभ आएर थोपिन्छ। जस्तै पानी कहिले पनि मैलो हुँदैन, मैलो चाहिँ पानीमा गएर मिसिन्छ। पानीको नेचर H2O हो होइन, त्यो हो पानीको नेचर। तर मैलो चाहिँ त्यहाँ गएर मिसिँदाखेरि चाहिँ फोहोर पानी जस्तो लागिन्छ। That is a भ्रम, इल्युजन त्यो हो। त्यही भएको हुनाले चाहिँ बुद्धले पनि भन्नु खोजेको कुरा त्यही हो क्या, whatever things that appear होइन, अनि त्यो कसरी चाहिँ तिमीले प्रिज्युम गरिरहेछ, एज्युम गरिरहेछ, कसरी चाहिँ प्रिसिभ गरिरहेछ, त्यही अनुसारको ठ्याक्कै छ कि छैन त्यो हेर्नुपर्ने हुन्छ भन्छ क्या। बुझ्नु भएन? जो दिखता है वो होता नहीं और जो होता है वो दिखता नहीं भन्नु खोजेकै हो है, सिम्पल भाषामा भने। अब यो त मिम्सै बनायो भने पनि हुन्छ हो। त्यो भन्नु खोजेको कुरा त्यही हो होइन। त्यो हुँदाखेरि जसरी देखिरहेको छ होइन, जसरी देखिरहेको छ त्यही कुरा नहोला। जस्तै एउटा केटाले, यङ केटाले एउटा यङ केटीलाई चाहिँ बाइकमा लगेर गयो, हरर बाइकमा गयो, दुईजना हाँसी खेलेर अङ्गल मारिरहेछ। अब एउटा थर्ड पर्सनले देख्यो who has no idea about this two guys है। अब त्यो दुईवटा व्यक्तिलाई आमामा डेटिङमा हिँड्यो, भरे दाइ र बहिनी हो। अब भनेपछि त्यो कस्तो देख्यो, अङ्गल मारेको, हाँसेको होइन, बाइकमा सँगै गएको, के देख्यो? डेटिङ देख्यो नि त त्यो मान्छेले, त्यो उसले देख्यो क्या। त्यो third person has no idea, उनीहरूको बारेमा केही पनि डेटा थिएन। उनीहरूको डेटा नभइकन चाहिँ उसले के गर्यो भन्दाखेरि he perceived, he assume, त्यो एजम्पसन हो। अनि उसको एजम्पसन चाहिँ सबै ठ्याक्क त मिलेन नि त रियालिटीमा।
त्यो त दाजुबहिनी थियो, त्यो त डेटिङ थिएन, पार्टनर त थिएन। तर त्यो थर्ड पर्सनलाई अब त्यहाँ तपाईँले केलाउँदै जाँदाखेरि चाहिँ के के देख्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ तपाईँले त्यो डेटा छैन, उनीहरू दुईजनाको डेटा छैन। That means तपाईँकोमा इन्फर्मेसन्स छैन, त्यो मान्छे चिनेन भनौँ न। अब नचिनिकन चाहिँ लालछना लगायो भन्ने चाहिँ कुरा निस्किन्छ क्या है। हो, त्यो जस्तै खालको चाहिँ अब हाम्रोमा चाहिँ के इन्फर्मेसन छैन भन्दाखेरि चाहिँ हाम्रोमा सेल्फ नलेज छैन क्या। अनि सेल्फ नलेज भनेको नै के हो? स्पिरिचुअलिटी हो, आफ्नो बारेमा चिन्नु हो। अब जस्तै माइन्ड के हो होइन, चेतना के हो, चेतनाको नेचर कस्तो छ भन्दाखेरि चेतनाको नेचर जहिले पनि ह्याप्पी हुन्छ अनि ऊ एकदमै पोजिटिभै हुन्छ। कसरी थाहा हुन्छ? How do you prove it? बच्चा सानो हुँदाखेरि सबैसँग मिलेर खेल्छ क्या, सबैसँग मिलेर खेल्छ। त्यो बच्चालाई तपाईँले कार्टुन देखाउनुहोस्, यसरी के भन्छ, यो पनि गरेको छ पहिला, रिसर्चहरू पनि गरेको छ। कार्टुनमा सबै मिलेर बसेर त्यो खेलेकोहरू देख्यो भने ऊ पनि खुसी हुन्छ क्या। अनि त्यहाँ एक अर्कामाथि झगडा भयो भनेदेखि चाहिँ उसको अनुहार पनि फ्राउन भएर आउँछ क्या हो, अनि उसलाई मन पर्दैन हो। त्योबाट के देखाउँछ भने अब त्यो बच्चालाई त कसैले सिकाएको छैन, बाबु तिमीले चाहिँ त्यस्तो देख्यो भने चाहिँ पछाडि हट्नु, अनुहार बिगार्नु, निचार्नु होइन, त्यो त कसले पनि सिकाएको छैन। त्यो कहाँबाट आयो भन्दाखेरि उसको एउटा इन्नेट नेचर र अक्वायर्ड नेचर दुइटा हुन्छ। एउटा अक्वायर्ड भनेको पछि थोपेर गएको, समाजले थोपेको, हेनतेनले थोपेर गएको चाहिँ अर्कै कुरा भयो, अक्वायर्ड भयो। इन्नेट नेचर आफै नै के हुन्छ भन्दाखेरि चाहिँ इन्नेट नेचर आफै प्योर हुन्छ है। बुद्धिज्म र हिन्दुइजमले दुवैले त्यही भन्ने हो, सच्चिदानन्द भनेर भन्छ होइन हिन्दूले। अब हामीले पनि के भन्छ भनेदेखि चाहिँ तथागत गर्भ भन्दाखेरि चाहिँ प्योर हुन्छ भन्छ, जो चाहिँ अनन्त सुख होइन, एकदमै प्रफुल्ल प्योर हुन्छ भन्छ। त्यो चाहिँ ह्युमन नेचर हो भन्छ। अब त्यो प्योरमा चाहिँ जसरी अघि पानीमा चाहिँ मैलो मिसिएपछि त फोहोर पानी जस्तो देख्यो नि त, पानी कहिले पनि फोहोर हुँदैन भन्छ कि। इन रियालिटी फिल्टर गर्नु त H2O मात्र निकाल्दिनु, it will remain the same. त्यो प्योरै हुन्छ, तर त्यो प्योर मिसिँदाखेरि चाहिँ, थोपिँदाखेरि चाहिँ के भयो, फोहोर पानी जस्तो भ्रम भयो भन्छ। सिमिलरली पोजिटिभ माइन्डलाई चाहिँ एकदमै तपाईँको सुख हुन्छ, त्यो दुःखी हुँदैन, त्यो सुखी नै हुन्छ, सुखी नै हुन्छ। त्यसको नेचर चाहिँ सुखी हुन्छ, एट the same time त्यो के हुन्छ भनेदेखि चाहिँ त्यो प्योर पनि हुन्छ। अब त्यहाँ चाहिँ नेगेटिभ पछि गएर चाहिँ थोपिने हो क्या, समाजले, घर परिवार आदि इत्यादिदेखि लिएर चाहिँ स्कुलदेखि लिएर चाहिँ त्यहाँदेखि चाहिँ त्यो थोप्दै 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 जाँदाखेरि चाहिँ तपाईँलाई चाहिँ हामी त मान्छे नेगेटिभ हो, हिर्कायो भने पनि त हामीले त सहनै हुँदैन, रिसाउनु परिहाल्छ, बाटोमा गएर टायर जलाइहाल्नुपर्छ, आन्दोलन कालो झन्डा लगाइहाल्नुपर्छ भन्ने टाइपको चाहिँ यो खालको सोच चाहिँ पछि आएको हो नि त, त्यो चाहिँ पछि थपेको। अनि त्यो समाज कस्तो छ होइन, समाज कस्तो छ, कस्तो ठाउँमा माहौलमा हुर्केको छ, त्यसको चाहिँ इन्फर्मेसन्सहरू त्यो थोप्दै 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 त्यो भाइबहरू चाहिँ थोप्दै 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 गएपछि त त्यस्तो हुने हो होइन। त्यो हुँदाखेरि चाहिँ अब कोही मान्छे चाहिँ जस्तै भनौँ न, जापानमा जन्मिने र अफगानिस्तानमा जन्मिनेको बानी व्यवहार त अलि मिल्दैन होइन, जो चाहिँ लडाइँ नै लडाइँमा बसेको होइन, अथवा एउटा चाहिँ सिभिलाइज रूपमा चाहिँ एकदमै सत्कार गर्नुपर्छ आदि इत्यादि सिकाएको दुईजनाको हो, नानीहरू हुर्केर आइसकेपछि त एउटै त हुँदैन, बानी व्यवहार गर्ने तरिकामा त फरक हुन्छ। एउटाले चाहिँ होइन के भयो कि उडाइदिइहाल्नुपर्छ, हेपेको सहनु हुँदैन भन्ला, अर्कोले सहनुपर्छ बुझ्नुपर्छ भन्ला होइन। त्यो हुँदाखेरि चाहिँ त्यो अपब्रिङ्गिङको लेप लाग्नु भनेको त्यो पछिल्लो कुरा भयो, तर आफ्नै नेचर चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ पोजिटिभै हुन्छ भनेर भन्छ। त्यही भएको हुनाले चाहिँ हामीलाई चाहिँ जसलाई पनि सोद्धाखेरि चाहिँ खुसी चाहिन्छ कि दुखी भन्दाखेरि किन चाहिँ खुसी चाहिन्छ भनेर भन्छ होला। दालमै कुछ काला जस्तो लाग्दैन? सबैलाई के ब्रेन वास गरेको हो, खुसी नै चाहिन्छ है, ख छटौ कर स बढाइ कर भने त्यसरी त कसले पनि सिकाएको हुँदैन होइन। किन चाहिँ सबैजनालाई चाहिँ खुसी नै चाहिन्छ भन्ने हुन्छ, त्यो इन्नेट नेचर हो क्या। किनभनेदेखि हाम्रो नेचर चाहिँ कता कता पोल्युटेड, यो पोल्युटेड अवस्था भए तापनि हामीलाई थाहा छ कि instinctively there is something that we know that we want happiness, ह्याप्पिनेसै चाहिन्छ भन्ने खालको एउटा हामीमा त्यो इन्स्टिङटिभली बसेको चाहिँ कारण चाहिँ हाम्रो नेचर हो भन्छ क्या। अनि जति जति हाम्रो नेचर एउटा पर पर हुन्छ त्यति त्यति चाहिँ हामी चाहिँ डेल्युजन्सहरूमा हुन्छ भन्छ क्या। अनि जति जति नेचरसँग आउँछ त्यति त्यति चाहिँ हामी ज्ञानी हुन्छ भन्छ क्या। त्यो ज्ञान अज्ञान पनि के पनि होइन, आफ्नो रियालिटीको ज्ञान अज्ञान हो।
हो, त्यसरी चाहिँ बुझ्नु पऱ्यो अब भनौँ न। त्यो भन्दाखेरि चाहिँ अब यो अब नेचर चाहिँ त्यस्तो अब पोल्युटेड भइसकेको खण्डमा कसरी चाहिँ यसलाई चाहिँ फेरि रिभाइभ गर्ने, आफ्नो नेचरतर्फ जाने भन्दा त्यसलाई त्यही जानुकै लागि नै सबै रिलिजनहरूले जोडतोडले आफ्नै फिलोसफी डेभलप गरेर चाहिँ अनि त्यो लाने एउटा मार्ग बनाइदिएको क्या। अब कसैले भक्ति गर्नु भन्छ, कसैले एनालाइज गर्नु भन्छ होइन, आफ्नो आफ्नो रूपमा हुन्छ। कसैले चाहिँ गड is the creator भन्छ, कसैले कर्मले क्रिएट गर्छ भन्छ, त्यो आफ्नो आफ्नो फिलोसफी हुन्छ। But at the end of the day everyone wants happiness, no one wants unhappiness होइन। त्यो चाहिँ फर स्योर हो, किन भन्दाखेरि चाहिँ त्यो नै हाम्रो नेचर हो भनेर भन्छ। अब त्यो जाने तरिका चाहिँ अब बुद्धिस्ट कन्टेक्समा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ पहिला चाहिँ तपाईँको तन र वचनमा कन्ट्रोल आउनुपर्छ भन्छ। तन र वचनमा कन्ट्रोल, अनि किन माइन्ड चिफ हो भन्यो भने चाहिँ तपाईँले किन चाहिँ तन र वचनमा चाहिँ कन्ट्रोल गर्ने, मनमा डाइरेक्ट कन्ट्रोल गर्नु, मन कन्ट्रोल गर्नु गाह्रो हुन्छ, तन र वचनमा कन्ट्रोल गर्नु सजिलो हुन्छ। अनि उसलाई चाहिँ बिस्तारै बिस्तारै सजिलो गरेर चाहिँ ग्रेजुअली लगेर जान्छ, न कि एडभान्समा एकैतालमा लाँदैन। अन्त त्यो हुँदाखेरि चाहिँ पहिला चाहिँ तन र वचनमा चाहिँ कन्ट्रोलमा ल्याउनुपर्छ भन्छ, जसलाई चाहिँ शील भन्छ। अनि माइन्डमा कन्ट्रोल आउनुपर्छ भने त्यसलाई समाधि भन्छ। अनि त्यहाँदेखि चाहिँ शील र समाधि दुईजनाको प्र्याक्टिस गरिसकेपछि तपाईँमा चाहिँ एउटा इन्स्टिङटिभ नलेज एउटा इभल्भ भएर आउँछ अटोमेटिकली, त्यसलाई भन्छ प्रज्ञा भन्छ। अनि त्यही हो बुद्धिज्मको शील समाधि प्रज्ञा भनेर तिनवटा प्र्याक्टिसै त्यही हो है। अनि त्यो प्रज्ञा चाहिँ इभल्भ हुँदै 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 एउटा ठाउँमा पुग्छ जसबाट चाहिँ तपाईँ एनलाइटनमेन्ट हुन्छ भनेर भन्छ। अब त्यो त अब एकदमै एउटा मोटामोटी हिसाबमा मैले भनिदिएको अब बुझ्नुको लागि चाहिँ। अनि तपाईँहरू शब्दमा जानु हुँदैन, किनभनेदेखि शील समाधि प्रज्ञा यो शब्दमा जाने होइन कि पहिला तन र वचन यो होइन, फिजिकल कन्ट्रोल गर्यो, त्यहाँदेखि माइन्ड कन्ट्रोल गर्यो, अनि फिजिकल र माइन्ड होइन, बडी एन्ड माइन्डलाई कन्ट्रोल भइसकेपछि त्यहाँबाट चाहिँ तपाईँ एउटा इन्स्टिङ्क्ट इभल्भ भएर आउँछ जसलाई चाहिँ विजडम भन्छ। अनि त्यति बेलामा के हुन्छ भन्दाखेरि त्यति बेलामा जुन तपाईँले आफूलाई हेर्ने, जगतलाई हेर्ने जुन दृष्टिकोण छ नि, त्यो बदलेर जान्छ भन्छ। बदलेर मतलब इभल्भ भएर जान्छ भन्छ क्या। अनि त्यो हेर्दाखेरि तपाईँ एकदमै इनडेप्थ रूपमा हेर्न सक्छ, धेरै एङ्गल्सहरूबाट हेर्न सक्छ। अनि त्यस्तो तपाईँको इन्स्टिङटिभ डेभलप कहाँबाट हुन्छ भन्दाखेरि चाहिँ पहिला बडी स्पिच जुन चाहिँ बडीको क्याटेगोरीमा जान्छ, बडी कन्ट्रोल, माइन्ड कन्ट्रोल, ग्रसबाट सटल, अनि सटलबाट चाहिँ अझै पनि सटलेस्टतर्फ गइसकेपछि चाहिँ तपाईँको त्यो इभल्भ नेचुरली भएर आउने हो। अनि त्यो नेचुरली भइसकेपछि चाहिँ अनि तपाईँ त्यहाँबाट चाहिँ त्यो पनि त्यो नेचुरली इभल्भ भएको त्यो विजडम पनि बढ्दै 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 एनलाइटनमेन्टतर्फ हुन्छ भनेर भन्छ। हो, त्यो चाहिँ अब एउटा प्रोसेस हो सिम्पल बताउँदाखेरि चाहिँ। अब त्यही प्रोसेसबाट नै एनलाइटन हुन्छ भनेको नै आफ्नो नेचर चिन्नु हो क्या। आफ्नो नेचर अब त्यो एनलाइटनमेन्टलाई बताउने तरिका धेरै हुन्छ। आफ्नो नेचरदेखि पर भएर ब्याक टु नेचरमा जाने पनि एनलाइटनमेन्ट भन्छ। अब फेरि कतिजनाले चाहिँ मान्छेलाई बुझाउनुको लागि चाहिँ एनलाइटनमेन्ट भनेको यहाँदेखि चाहिँ पर अर्कै एउटा ठाउँमा जियोग्राफिकल ल्यान्डै छ जस्तो खालको पनि भन्छ। अब त्यो भन्नु पनि पर्छ। हेर्नुहोस्, कतिजना मान्छेले बुझ्दैन। हेर्नुहोस्, त्यो हुँदाखेरि चाहिँ जस्तै हामीलाई भन्छ नि त, मोरालिटी के हो, इथिकल लाइफ के हो भनेर चाहिँ कथाबाट बताउनु पर्ने हुन्छ नि त। दन्त्य कथा, लोक कथा, पहिला पहिला बाघहरू पनि बोल्थ्यो रे होइन, स्यालको पनि बिहा हुन्छ, रुखले पनि बोल्थ्यो अरे भन्ने खालको कुराहरू हुन्छ नि त। हो, त्योहरू चाहिँ के हो भन्दाखेरि चाहिँ मोरल अफ the story बुझेर चाहिँ मोरालिटीतर्फ अथवा इथिकल लाइफ बाँच्नुको लागि चाहिँ देखाइदिने एउटा प्याकेज हो क्या, एउटा प्ले जस्तै, सेक्सपियरको प्ले जस्तै होइन। त्यो बताउनुको लागि चाहिँ कहिले कहिले चाहिँ त्यो के भन्छ कथा स्वरूप, कहिले कहिले नाटक स्वरूप, कहिले कहिले गीत स्वरूप, कहिले कहिले पेन्टिङ स्वरूप त्यो देखाउनु पर्ने हुन्छ। किनभने स्किलफुल मेथड्सहरू, डिफ्रेन्ट डिफ्रेन्ट मेथड्सबाट चाहिँ उसलाई एन्ट्रिगर गराउनु पऱ्यो क्या। मेन कुरा चाहिँ त्यो हो। अब उसको नेचर चिनाउनु पऱ्यो, उसलाई नेचर चिन्नेतर्फ चाहिँ लानु पऱ्यो, त्यस्तो हो। अब
इन्ट्रेस्टिङ। तपाईँ एज अ सब्जेक्टतिर म थोरै कन्भर्सेसन ल्याउँछु है त, किनभने चाहिँ तपाईँको बारेमा खोज्दाखेरि, रिसर्च गर्दाखेरि तपाईँलाई फ्यु वर्ड्सहरूले डिफाइन गरिरहेको हुन्छ। रिन्पोछे भन्ने वर्ड पनि देख्छु म, टुल्कु भनेर पनि देख्छु, एन्ड जुन तपाईँले कन्भर्सेसन अहिले गरिरहनु भएको छ, त्यो स्पिरिचुअलिटी त हो, तर it's not just philosophical मात्र होइन। तपाईँको ब्याकग्राउन्ड हेर्दाखेरि रिलिजियसतिरै छ, ट्रेडिसनलतिरै छ, तपाईँको बुद्धिज्मतिरै अन्डरस्ट्यान्डिङ भएर आउनु भएको छ। तर अगेन जुन हामीले बुझ्छौँ, टिपिकल बुद्धिस्ट मङ्क गुरुहरू भनेको एउटा सर्टन अटायरमा हुन्छ, एउटा सर्टन टाइपको हुन्छ भन्ने कुरा त्यो चाहिँ देखिँदैन प्रायः मान्छेले हेर्दाखेरि सुरुमा। के हो त खासमा यो जर्नीमा कतिवटा कुराहरू हुन त हो, सबै कुरा लुगा भेषले मात्र पनि डिफाइन त गर्दैन, तर तपाईँको जर्नी इन इटसेल्फ नै र त्यसमा पनि जुन स्टाइलले तपाईँको एक्सप्लेन गर्ने कुराहरू छ या तपाईँले भन्ने कुराहरू छ या जसरी तपाईँ आफू प्रेजेन्ट हुनुहुन्छ, what is all of this?
यो के हो, मैले अघि नै भने जस्तै पहिला जुन हाम्रो रिजिडबाट युनिफर्मबाट चाहिँ इभल्भ हुँदै हुँदै फ्लेक्सिबलमा जान्छ भन्छ नि, त्यो जस्तै खालको चाहिँ हामीले गुमामा बसेर त्यो युनिफर्म रूपमा चाहिँ पढ्नु पर्ने, उठ्नु पर्ने, खानुपर्ने आदि इत्यादि त्यो गर्छ। अनि त्यो गरिसकेपछि if you want to come out of the box, you have to think differently, होइन? अहिलेको चाहिँ जुन माहौल छ त्यसको डिमान्ड के छ त्यो अनुसारको चाहिँ स्किलफुल प्र्याक्टिस हुनुपर्छ, होइन? अब कतिजना मान्छेहरूले चाहिँ अब तपाईँको ड्रेस लगाएर चाहिँ एउटा कोड अनुसारको भनौँ न, कल्चरल कोड अनुसारको, कन्डक्ट अनुसारको गरिराख्नु भएको छ, that's okay. कतिजनालाई त्यो फाइदा हुन्छ, कतिजनालाई चाहिँ यो पनि त फाइदा हुन्छ नि। सो you cannot deny, यो चाहिँदै चाहिँदैन, यो मात्र चाहिन्छ भन्नु चाहिँ मिल्दैन, फेरि त्यो अतिवादमा जान्छ। किनभनेदेखि मिलाइ मिलाइ जान्छ। हामीलाई चाहिँ अमिलो पनि चाहिन्छ, गुलियो पनि चाहिन्छ, होइन? त्यो जस्तै खालको चाहिँ के भन्छ, कहिले कहिले जोक्स पनि चाहिन्छ, तर जहिले पनि जोक्स भएन, कहिले कहिले सिरियसनेस पनि हुनु पऱ्यो काममा, होइन? नत्र त जोक्स मात्र भएर बस्यो भने पनि त हुँदैन। त्यो भएको हुनाले त्यो ब्यालेन्समा ल्याउनुको लागि चाहिँ एक पक्षमा चाहिँ त्यो कोड अफ कन्डक्ट जुन कल्चरल एस्पेक्ट छ त्यहाँ पनि जाने, कुनै चाहिँ अलिकति फ्लेक्सिबल रूपमा आउट अफ the box सोचेर, होइन, अलिकति नयाँ स्किलफुल मेथड पनि ल्याउनुपर्छ जस्तो लाग्छ। Because किनभनेदेखि चाहिँ अहिलेको मान्छेहरूलाई स्पेसली म के टार्गेट गर्छु भन्दाखेरि चाहिँ युथहरूलाई टार्गेट। अब युथहरूलाई, अब युथ भनेको चाहिँ कस्तो छ भन्दाखेरि स्कुलिङ ब्याकग्राउन्डबाट आएको हुन्छ, why, what, when, where, which भन्ने क्वेसनबाट आएको हुन्छ। अब क्वेसनबाट आउने तर्क लजिक चलाउने मान्छेलाई चाहिँ भक्ति भावना गर भन्नु त अप्ठ्यारो हुन्छ। आँखा चिम्लेर चाहिँ नमस्ते गर, नमन गर, ढोक, धुपबत्ती गर, वाइ अब वाइ सहेको कुरा हुँदैन, थपक्क चुप लाएर गर न भन्दा पनि त मिलेन, होइन? त्यो त फेरि बाउआमा नै किम जोङ उन जस्तो देख्छ, होइन? हो, त्यो भएको हुनाले चाहिँ त्यस्तो पनि गर्नु भएन। अनि फेरि आफ्नो जुन चाहिँ आइडियोलोजी छ, आफ्नो विश्वास छ, होइन, चाहे त्यो बाउ आमा होस्, चाहे त्यो टिचर होस्, उसले चाहिँ आफ्नो आइडियोलोजी फेरि मान्छेमा जबरजस्ती थोप्नु पनि भएन, फेरि त्यो सुपर इम्पोज पनि गर्नु भएन, होइन? त्यो पनि फेरि अर्को हेरेसमेन्ट हुन्छ उसलाई। त्यही भएको हुनाले चाहिँ उसको मानसिकता जस्तो छ त्यही अनुसारको दिनुपर्ने हुन्छ। अनि युथलाई स्टडी गर्दाखेरि के देख्यो भन्दाखेरि चाहिँ अब म तपाईँलाई एउटा उदाहरण दिएर भन्छु। म स्कुलमा गएको थिएँ, हाई स्कुलमा है। हाई स्कुलमा जाँदाखेरि चाहिँ हाम्रो हिमाली भेगको हाई स्कुल जो चाहिँ अब बिहान बिहान उठेर पूजा पाठनहरू पनि गर्ने, अलि यसो त्यो बुद्धिज्मको बारेमा प्रार्थनाहरू पनि गर्ने, त्यस्तो दुई तिनवटा स्कुलमा गएको थियौँ। अब दुई तिनवटा स्कुलमा जाँदाखेरि चाहिँ मैले एउटा एक्सपेरिमेन्ट के गरेँ भन्दाखेरि युथको दिमाग चाहिँ कस्तो हुन्छ, होइन, मलाई त थाहा थियो, किनभने मैले त लङ टर्म उनीहरूसँग चाहिँ इन्टरेक्ट गरेको हुनाले उनीहरूको मानसिकता मलाई थाहा थियो। तर मैले चाहिँ त्यहाँको टिचरदेखि लिएर चाहिँ अरू मान्छेलाई चाहिँ चिनाउनुको लागि चाहिँ मैले एउटा एक्सपेरिमेन्ट के गरेँ भन्दाखेरि चाहिँ अब त्यो सानो नानीहरू चाहिँ हुँदैन, 10, 11, 12 भनेर अलिकति ठुलो हुन्छ नि, 10, 11, 12को स्टुडेन्टहरू केटाकेटीहरू राखेँ अब 200-300 जना। अब राखेपछि मैले एउटा टक दिएँ, अनि टकको बिचमा मैले एउटा एक्सपेरिमेन्ट के गरेँ भन्दाखेरि चाहिँ अब फर इक्जाम्पल होइन, अब तपाईँहरू चाहिँ एकदमै के भन्छ ठुलो एउटा ग्राउन्डमा छ, जस्तै खुला मञ्च होइन, टुडी खेलमा छ, अनि टुडी खेलमा छ, अनि एउटा कर्नरबाट चाहिँ एनाउन्समेन्ट हुँदैछ, आज बेलुका ठुलो गुरु आउनु हुँदैछ, होइन, ठुलो गुरु आउँदैछ, ठुलो अभिषेक दिँदैछ, ठुलो एकदम धर्मको बारेमा शिक्षणहरू दिन्छ, एट the same time खाना पनि छ, चिया खाजा पनि एकदम बन्दोबस्त राम्रो छ, तपाईँहरू सबै आउनुहोस् भन्छ। अर्को कर्नरबाट के भन्छ भनेदेखि चाहिँ यो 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 आज बेलुका इन्टरनेसनल डिजे आउँदैछ, अनि बियरको चाहिँ 500 रुपियाँ हो र एन्ट्री टिकट चाहिँ 1000 हो, यो बेलुका 8 बजे आउनु, दुवै 8 बजे एनाउन्स, 8 बजे आउनुपर्छ, तपाईँहरू भन्नुहोस् कहाँ जाने भनेको सबैजनाले डिजेपट्टि भन्ने।
बुझ्नु भएन? त्यो भन्दाखेरि यता जाने कि यता भन्दाखेरि त्यहाँ भनेर मुखमा छ नि कति एनलाइटनमेन्ट त त्यहाँ रहेछ नि त। हो त्यो त्यहाँ कति खुसी क्या। मैले यहाँ भनिसक्यो, मैले पोइन्ट्सहरू राखेको छ। ठुलो गुरु आउनुहुन्छ, ठुलो अभिषेक प्रवचन, खाजा खाना सबै फ्री, 8 बजे। At the same time DJ आउँदैछ, इन्टरनेसनल डिजे आउँदैछ। एन्ट्रेन्स 1000 रुपियाँ, एउटा एउटा क्यान बियरको 500 रुपियाँ। So you have to pay. केही ज्ञान गुण त पाउँदैन। कहाँ जाने भन्दाखेरि यो भन्छ हो। त्यहाँबाट चाहिँ एउटा पनि दुई तिनवटा स्कुलमा ट्राई गरेँ, सबैजनाले हाँसी खुसी प्रफुल्ल भएर क्या सबैजनाले डिजेपट्टि भनेर चाहिँ देखायो।
लास्टै अनेस्ट स्टुडेन्टहरू रहेछ।
एकदम अनेस्ट हो, टिचर पनि त्यहाँ थियो, उहाँबाट हेऱ्यो। अब हेर्नुहोस्, अब कुन चाहिँ स्कुल चाहिँ नभनौँ है, तर मैले भनेको हेर्नुहोस्, अब युथ यस्तो प्रकारको छ, अब यस्तोलाई चाहिँ स्पिरिचुअलिटी चाहिँ कसरी लाने? अब वस्त्र मात्र लगाएर भन्ने हो भनेदेखि चाहिँ होइन, त्यही स्कुलमै के भन्छ टिचरहरू धेरै थियो, लामा गुरुहरू पनि हुनुहुन्थ्यो, अनि उहाँले पनि भन्दाखेरि त सुन्नुपर्ने। तर हामी जस्तो आइसकेपछि चाहिँ उसलाई के हुन्छ भनेदेखि चाहिँ यो मैले धेरै ठाउँमा एक्सपेरिमेन्ट गरेको हुनाले मलाई त्यो कन्फिडेन्ट छ क्या।
हो।
It's not an ideology, it's not a concept, I practically done it. अनि मेरै कजनहरूलाई पनि के हुन्छ, जब म वस्त्र लगाएर कुरा गर्छु अप्ठ्यारो मान्छ। अब अहिले केजुअलमा कुरा गर्दाखेरि कफी सप जहाँ पनि कुरा गर्नु सजिलो पनि भयो। एट the same time दाइ तपाईँ आउनुहोस् न भनेर बोलाउनुमा सजिलो भयो क्या। अब म वस्त्रमा लगाइसकेपछि त फेरि त्यहाँ एउटा फेरि कल्चरल एउटा हुन्छ, कोड हुन्छ, उनीहरूलाई प्रोटोकल जस्तो भनौँ न। अनि कहाँ अब गुरुहरूलाई अब कहाँ अनि कफी सपमा आउनु, यहाँ आउनु, त्यहाँ आउनु होइन, त्यहाँ बस्नु अलिक मिलेन नि त। त्यो कल्चरली पनि दिँदैन क्या, त्यो प्रोटोकल्सहरूले दिँदैन। त्यो भएको हुनाले चाहिँ अब मलाई त दाइ तपाईँ आउनु न भने कहिले कहिले मै गएर पर्खेर बस्नुपर्छ, त्यसको कफीको पैसा पनि मैले दिनुपर्ने हुन्छ। अब कल्चरली त तपाईँको त उहाँबाट अफरिङ गर्नुपर्ने, यताबाट सभ्य हुन्छ नि, त्योहरूले चाहिँ के गर्छ भनेदेखि चाहिँ त्यो राम्रो कुरा हो। तर कहिले कहिले चाहिँ त्यही कुरा नै ब्यारियर्स हुन्छ, अब्स्ट्रक्सन्स गराउँछ क्या। त्यो हुँदाखेरि कुन ठाउँमा ब्रेक हान्ने, कुन ठाउँमा एक्सिलरेट गर्ने, त्यो बाटो हेरी हेरी गर्नुपर्ने हुन्छ होइन। त्यो हाइवेमा 4 लेनमा सर्र एक्सिलेटर हानेको छ भन्दैमा खापडा खुपडो बाटोमा हानेर देखाउनु त चक्का कता मान्छे कता हुन्छ। हो त्यही भएको हुनाले चाहिँ as per the need of the generation होइन, अनि त्यो मान्छे खण्ड खण्ड छुट्याएर बुढौली पार्टीहरू हो, एजेड ग्रुप हो, शिक्षित वर्ग हो, युथ हो, के हो, त्यो खण्ड छुट्याएर चाहिँ अनि त्यो अनुसारको प्याकेज चाहिँ बनाउनु पर्ने हुन्छ। डिमान्ड एन्ड सप्लाई, जस्तो डिमान्ड छ त्यो सप्लाई हुनुपर्छ, अनि तब मात्र गएर चाहिँ हुन्छ। त्यो हुँदाखेरि युथलाई स्पिरिचुअलिटी भन्दाखेरि चाहिँ घन्टी कुट्ने र त्यो गुम्बा घुम्न जाने आदि इत्यादि कुरा चाहिँ पछि गर्नुपर्ने हुन्छ, जब चाहिँ ऊ धेरै भिजिसकेको हुन्छ। अहिले के कुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ मूल मुद्दा तपाईँको जिन्दगीमा भइरहेको जुन चाहिँ सङ्घर्षहरू छ त्यसलाई चाहिँ कसरी कन्ट्रिब्युट गर्छ, तपाईँको स्पिरिचुअल प्याकेजले चाहिँ कसरी चाहिँ कम्प्लिमेन्ट गर्छ, कन्ट्रिब्युट गर्छ, कसरी चाहिँ त्यसलाई सहज गराउँछ, कसरी त्यहाँबाट सोल्युसनहरू ल्याएर आउँछ, तपाईँहरूको स्पिरिचुअल नलेजभित्र के के टेक्निक्स छ हो त्यो कुरा गऱ्यो भने पनि चाहिँ एट्र्याक्ट हुन्छ। पुनर्जन्म, पछिल्लो जन्म, अनि कहाँ कति जुनी लिन्छ रे के भन्यो भने पनि चाहिँ त्यो चाहिँ होला जस्तो लागेन।
र it makes sense पनि, किनभने चाहिँ पहिला सुरु त the message is more important than the messenger भन्ने कुरा पनि भयो। तर त्यो सँगसँगै पनि at the end of the day त्यो थिम, त्यो मेन कन्सेप्ट कसरी पास डाउन गर्ने त it really depends upon त्यो ल्याङ्ग्वेज। ल्याङ्ग्वेज can be अब जस्तो कि अब प्रायः रिलिजियस टेक्स्टहरू पनि हुन त अर्कै ल्याङ्ग्वेजमा हो नि त, ट्रान्सलेट किन गरिन्छ भनेपछि त्यो मान्छेले बुझोस् भनेर।
हजुर
सो त्यसै गरी तौर तरिकाको कुरा पनि त हो नि त होइन, कसरी बुझाउनु सकिन्छ भनेर एउटा getting the foot in the door पनि होला, समथिङ लाइक that.
हजुर हजुर हजुर,
Once मान्छे इन्ट्रेस्ट भइसकेपछि, वान्स मान्छे भिजिसकेपछि ए ओके अझ जानु न त भनेर खोज्छन् होला। सुरुमै कम्प्लिकेटेड भइदियो भने हामीलाई त्यहाँ नै डिफ्लेक्ट भइदिन्छ।
हो त्यो। फर इक्जाम्पल होइन, किन्डर गार्डनको नानीलाई ए फर एप्पलै किन हुन्छ? एबाट त हजारौँ शब्द आउँछ, हजारौँ शब्द हाल्यो भने भइहाल्छ नि, किन चाहिँ एप्पल हाल्छ होइन? एउटा मात्र ए फर यत्रो ठुलो एप्पल देखायो भने चाहिँ एप्पल भन्यो, अनि उसले एक्जाममा पनि ए फर भनिसकेपछि एप्पल लेखेपछि पास भयो क्या, बी फर बल भनेपछि पास भयो। किन चाहिँ त्यस्तो बनाउँछ? जब कि त्यहाँबाट त हजारौँ शब्द आउँछ, हजारौँ शब्दबाट चाहिँ त्यही एउटा मात्र शब्द के भन्दाखेरि चाहिँ शब्द पनि एउटा मात्रै, हेर्नुहोस् है क्वान्टिटीमा भने एउटा मात्रै, एट the same time त्यो शब्द जो चाहिँ उसले कोरिलेट गर्न सक्छ, एप्पल उसले कोरिलेट गर्न सक्छ, बल उसले कोरिलेट गर्न सक्छ, क्याट उसले कोरिलेट गर्न सक्छ, डग उसले कोरिलेट गर्न सक्छ। त्यही भएको हुनाले शब्द पनि मात्रा घटाएर एउटा मात्र, एट the same time त्यही एउटा पनि कोरिलेट गर्ने। हेर्नुहोस् त, त्यो स्ट्राटेजी हुन्छ, A for apple, B for ball, C for cat, D for dog है।
हो।
त्यो हुँदाखेरि त्यही स्ट्राटेजी नै युज गर्ने हो क्या, फर्मुला त्यही हो, फर्मुला त्यही हो। त्यो के गर्ने भन्दाखेरि अब युथलाई चाहिँ के कोरिलेट लाग्छ, अहिले मेरो रिलेसन बिग्रियो, करियर बिल्डअप गर्नुपर्छ होइन, अब भ्यालेन्टाइनमा कसरी जाने, डेटिङ सेटिङ भन्ने त चलिरहेछ अहिले होइन। अब त्यो चाहिँ मान्छे चिन्नु पऱ्यो नि त होइन, प्रायोरिटी सेटिङमै डेटिङ हो कि तिम्रो करियर बिल्ड गर्नुपर्छ, हँ? डेटिङले त भात दिन्छ जस्तो लागेन हो। त्यही भएको हुनाले करियर कसरी बिल्ड गर्ने, आफ्नो इच्छा आकाङ्क्षा के हो, पोटेन्सियल के हो होइन, आफ्नो लुप होल्सहरू कता कता छ भनेर चाहिँ आफू चिन्ने हो नि त होइन, आफू चिन्ने हो, आफ्नो स्ट्रेन्थहरू चिन्ने हो। अनि यो चिन्ने, अब त्यसलाई चाहिँ तपाईँले कसरी चाहिँ चिन्नु सक्छ, स्पिरिचुअलिटीमा यसरी भनेको छ, यसरी चिन्नु सक्छ, यसरी भनेर चाहिँ मेथड्सहरू देखाइदियो भने त अटोमेटिकली एट्र्याक्ट भइहाल्छ नि। अनि त्यो बुझाउनुको लागि चाहिँ वस्त्रै लाउनु पर्छ। मेरो क्वेसन चाहिँ त्यो हो क्या, मैले कतिजनालाई कफी सपमै भनिसकेँ, कतिजनालाई कफी खाँदा खाँदै भनेर उसले बुझिसक्यो त बुझ्नुको लागि त एटेन्टिभ अडियन्स हुनुपर्छ अनि आफ्नो बताउने तरिका हुनुपर्छ। That's it, that's the priority लिस्टमा पर्ने भनेको फ्याक्टर त्यो हो। के वस्त्र लगाएर हुने भए त म त वस्त्रमै लगाएर भनिदिन्थ्यो नि। त्यो त के हो भन्दाखेरि त्यो बताउने तरिका हुनुपर्छ। अनि उतापट्टिको जुन चाहिँ अनइन्ट्रेस्टेड भएको हुन्छ उसलाई चाहिँ कसरी इन्ट्रेस्टेड गराउने भन्दाखेरि यसको क्वालिटी थाहा छैन नि त, क्वालिटी थाहा पाएपछि इन्ट्रेस्टेड हुन्छ। पहिला पहिला स्टक मार्केटको बारेमा थाहा थिएन, अब युट्युबभरि स्टक मार्केटमा यस्तो यस्तो गर्नु, ए यहाँ प्रफिट रहेछ, यहाँ रहेछ भनेपछि थाहा पायो नि त होइन। कुनै पनि चिजको तब गएर चाहिँ इन्ट्रेस्ट हुन्छ जब त्यसले भ्याल्यु देख्छ, अनि त्यसले भ्याल्यु एड गरेको चाहिँ आफूमा अनुभूति भयो अथवा त्यस्तो खालको फिल भयो भनेदेखि त्यसले त्योपट्टि इन्ट्रेस्ट गर्ने हो होइन। हो, त्यही हो नि त। त्यही भएको हुनाले चाहिँ यो भ्याल्यु देखाउनुपर्छ, स्पिरिचुअल भ्याल्यु के हो, यसले तपाईँको जिन्दगीमा के भ्याल्यु एड गर्छ, तपाईँलाई के भ्याल्यु एड गर्छ भन्ने हो। फेरि तपाईँलाई भनेर मलाई कति डोनेसन पाउँछ भन्ने कुराहरू होइन, कुरा बुझ्नुभयो है। हो, त्यो भएको हुनाले चाहिँ यसले कति तपाईँलाई भ्याल्यु एड गर्छ, it has to be that होइन। अनि साँच्चै जेन्युनली गऱ्यो भनेदेखि चाहिँ अनि तपाईँले पनि त्यो कुरालाई चाहिँ जेन्युनली लिन्छ। मेनिपुलेटिभ भयो भनेदेखि एकछिन त उसले फलो गर्छ होला, तर लङ टर्ममा फलो गर्दैन। त्यो माथि पनि आजकल वाट्सएपको जमाना हो, पक्राउ परिहाल्छ। मैले जहिले पनि भन्छु कि आजकल चाहिँ सत्य बोल्यो भने नै राम्रो हुन्छ। किनभनेदेखि चाहिँ पहिला पहिला यहाँ काठमाडौँमा मान्छे मारेर चाहिँ दार्जिलिङ गएर बस्यो भने पनि चाल पाउँदैन, एक जुनी चाल पाउँदैन। आजकल त अमेरिकामा त होइन, मार्समा गयो भने पनि अब त सेटेलाइटले मार्स पनि सबै हो, जिपिएस इलोन मस्कले पक्रिन्छ हो। त्यही भएको हुनाले चाहिँ अहिले चाहिँ त्यस्तो छैन, सत्य बोलेकै ठिक हुन्छ।
तपाईँको स्पिरिचुअल जर्नी पनि मलाई अलिकति इन्ट्रेस्टिङ लाग्यो। तपाईँ कसरी यो बाटोतिर लाग्नुभयो प्लिज एकचोटि त्यो।
अब त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो चाहिँ अब भनौँ न पहिला सानोदेखि नै त्यतापट्टि ड्रन, अब मेरो त अब त्यही फेरि अब पुनर्जन्मको कुरा गर्नुपर्ने हुन्छ। पास्ट लाइफमा एउटा गुरु भएको नाताले, एउटा प्र्याक्टिसनर भनौँ न, एउटा प्र्याक्टिसनर भएको नाताले त्यो त संस्कार त मैले बोकेर आएको छ इम्प्याक्ट। त्यो हुँदाखेरि चाहिँ यो जुनीमा चाहिँ मैले थाहा पाएअनुसार चाहिँ सानोदेखि नै मेडिटेसनमा चाहिँ गर्नु मन लाग्ने, जब कि कसले पनि सिकाएको हुँदैन। त्यति बेला मेडिटेसन गर्नु मन लाग्ने, आँखा चिम्लेर अब त्यो बच्चाले अब के नै गर्थ्यो है, त्यो जस्तै खालको ध्यानमा पल्टो कसेर बस्ने जस्तो, आँखा चिम्लेर बस्ने जस्तो धेरै गर्दो रहेछ। त्यो मलाई अलिअलि थाहा छ। अनि बुवाहरूले चाहिँ कहिले कहिले त्यो ध्यानको अवस्थामै सुतेको हुन्छ अरे क्या, अनि त्यो बच्चा चाहिँ बोकेर लान्थ्यो भनेर भन्थ्यो क्या। अनि हो त्यस्तो त्यस्तोहरू इन्सिडेन्ट भयो। अनि लामा गुरुहरू देख्दाखेरि चाहिँ एकदमै एट्र्याक्ट हुने होइन, आफ्नो अब सिब्लिङहरूभन्दा पनि एट्र्याक्ट हुने। अब त्यो त कसैले सिकाएको पनि होइन। अनि त्यो रिचुअल अब्जेक्ट्सहरू हुन्थ्यो घरमा, अनि त्यो रिचुअल अब्जेक्ट्सहरू चाहिँ खेलाउन भन्दा पनि त्यो मजा लाग्ने क्या। हुनु त अब छुनु दिँदैन बच्चालाई, तर त्यहाँ एट्र्याक्सन चाहिँ त्यहाँ भइबस्थ्यो क्या। त्यस्तो सिम्टम्सहरू चाहिँ थियो। अब ध्यानको सिम्टम्स अनि रिलिजियस अब्जेक्टको, अनि पछि गएर चाहिँ अनि के भन्छ गुरुहरूको, अनि त्यहाँदेखि पछि गएर चाहिँ उयो के भन्छ अब गुरुहरूले चाहिँ पछि रेकग्नाइज गरेर चाहिँ उहाँ चाहिँ यस्तो यस्तो के भन्छ गुरुको चाहिँ यो रिइन्कार्नेसन लामा हुनुहुँदो रहेछ भनेर चाहिँ पछि चाहिँ त्यो रिभिल गरेको भनौँ न।
यो रिइन्कार्नेसनको कुरामा मान्छेहरूले कतिको सिरियस लिन्छ यो कुरामा? किनभने यो अगेन रिइन्कार्नेसन हाम्रो रिलिजियस टेक्स्टहरू यताउतिबाट हेर्दाखेरि चाहिँ त्यहाँतिर चाहिँ छ, तर नर्मली मान्छेले त विश्वास गर्दैन यस्तो कुराहरूमा। तपाईँले युजली यो कुरा भन्दाखेरि मान्छेले कसरी रियाक्ट गर्छ?
अब त्यही हो, अब हामीले त अब हाम्रो कम्युनिटीसँग ज्यादा बस्ने भएको र उनीहरू चाहिँ युज टु भएको हुनाले उनीहरूले सहजै लिन्छ। अब यसलाई थाहा हुनुको लागि चाहिँ तपाईँले कन्सियसनेसको बारेमा थाहा हुनुपर्छ। कन्सियसनेसमा पनि एउटा ग्रस लेभलको कन्सियसनेस हुन्छ, एउटा सटल लेभलको कन्सियसनेस हुन्छ होइन। कन्सियसनेस भने चेतना, एउटा सूक्ष्म चेतना, एउटा चाहिँ स्थूल खालको चेतना हुन्छ। स्थूल खालको चेतना अहिले मैले प्रोग्राम गर्छु नि त, म खान्छु, बस्छु, यता गर्छु, उता गर्छु, मलाई खुसी, हाँसो, रोदन भन्ने कुराहरू जुन मैले फिल गरिरहेको छु त्यो चाहिँ ग्रस कन्सियस लेभल भन्छ। अब सटल कन्सियस लेभल चाहिँ त्यो हो जुन चाहिँ पुनर्जन्म भन्छ नि, तपाईँको life after life, life after life जाने चाहिँ सटल कन्सियसनेस हो, सटल कन्सियसनेस हो। अनि त्यो हुँदाखेरि चाहिँ त्यो सटल कन्सियसनेसलाई नै अब त्यसले चाहिँ लिने हो क्या, जुनी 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 लिने। अब यसमा चाहिँ सबैभन्दा सजिलो एउटा चाहिँ उदाहरण चाहिँ जस्तै माध्यमिक जुन के भन्छ यो टिचिङ्सभित्रमा चाहिँ के भनेको छ भनेदेखि चाहिँ सपोज मैले एउटा आँप देख्यो होइन, आँप फल देख्यो, त्यो फल कहाँबाट आयो भन्दाखेरि चाहिँ बिरुवाबाट आयो होइन, अथवा रुखबाट आयो। त्यो रुख कहाँबाट आयो भन्दाखेरि चाहिँ त्यो रुख त कुनै बिउबाट आएको हुनुपर्छ। अनि मानिदिउँ त्यो आँपको जुन बिउ छ नि त्योभन्दा अगाडि पनि एउटा बिउ गएको छ कि छैन भन्दाखेरि अभियसली जानुपर्छ। अनि त्यो बिउभन्दा पनि अब जस्तै यो आँप कहाँबाट आयो, बिउबाट आयो। यो बिउ कहाँबाट आयो, त्योभन्दा अगाडिको बिउ। त्यो बिउ कहाँबाट आयो, त्योभन्दा अगाडिको बिउ। भनेपछि त्यो सिमिलर कन्टिन्युस सिमिल्यारिटी सिमिलर के भन्छ एन्टिटी हुनुपर्छ भन्छ क्या। जस्तै अम्बाको बिउ छ अनि अम्बा अम्बा अनि बिचमा चाहिँ फ्लुकमा एक्सिडेन्टली आँप हुँदैन अरे क्या। अम्बा भइसकेपछि त्यसको अगाडिको पनि अम्बा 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 नै हुनुपर्छ भन्छ क्या। त्यो हुँदाखेरि माइन्डको जुन चाहिँ कन्सियसनेसको फ्लो छ, जस्तै होइन हिजोको मन, आजको मन, आजको मन, आजको मन, जुन जुन कन्टिन्युस फ्लो छ त्यो फ्लो चाहिँ यो आजको चेतना हिजोको, हिजोको अस्तिको, अस्तिको त्यो पर पर त्यो चेतना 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 चेतनाकै एउटै यो चाहिन्छ भन्छ क्या, कन्टिनम, एउटै धारा अनि एउटै क्वालिटी चाहिन्छ भन्छ क्या। अघि मैले भने जस्तै अम्बा अम्बा आँप अनि त्यहाँदेखि केरा अनि फेरि के के त्यो सुन्तला हुँदै जाँदैन क्या। अम्बा हो भने अम्बाकै त्यो कन्टिनम चाहिन्छ भन्छ क्या, त्यो स्ट्रिम चाहिन्छ भन्छ क्या, त्यसकै धारा चाहिन्छ भन्छ, त्यो एउटै जातको चाहिँ धारा चाहिन्छ भन्छ। त्यो जस्तै खालको जुन चेतना छ नि त्यो चेतना चेतना अगाडि चेतना अनि बच्चा जन्मिन्छ नि, बच्चा जन्मिँदा जुन चेतना हुन्छ त्यो चेतना कहाँबाट आयो भन्दाखेरि त्योभन्दा अगाडिको चेतना भन्नुपर्ने हुन्छ क्या। अनि केही नभएको त्यहाँबाट चाहिँ एउटा चेतना निस्केर आएको चाहिँ मिल्दैन क्या। त्यो लजिक चाहिँ त्यसरी दिन्छ। अनि त्यो हुँदाखेरि चाहिँ अब त्यसमा पनि धेरै डिबेट्सहरू हुन्छ। अनि त्यही भएको हुनाले अनि एउटा मान्छे मरिसकेपछि त्यो ब्ल्याकआउट हुन्छ भन्ने प्रायः मान्छेले त्यो सोच्छ। अनि यो ब्ल्याकआउट हुन्छ कि हुँदैन भन्दाखेरि चाहिँ त्यो ब्ल्याकआउट हुन्छ होला भन्ने चाहिँ हाम्रो भ्रम हो होइन। हामीले भन्छौँ नि त त्यो हाम्रो भनौँ न, अब हाम्रो डिबेटै जस्तो हो भने चाहिँ त्यो हाम्रो थिसिस भयो न होइन। अब त्यो हाम्रो थिसिस हो, रिलिजियस किताबबाट चाहिँ होइन त्यो कन्टिन्युस हुन्छ भने दुईवटा थिसिस भयो नि त होइन। अब एउटा चाहिँ एन्टी खालको भयो, एउटा चाहिँ भनौँ न त्यो। अब त्यो दुईवटा भित्रमा चाहिँ को सत्य हो भन्दाखेरि बोथ can be 50-50 होइन। ऊ 50-50 अब किनभने डाइसी सिचुएसन भयो नि त, कि त ऊ राइट होला कि त ऊ राइट होला, उसको राइट पनि हुनसक्छ रङ पनि हुनसक्छ, यसको पक्षमा पनि राइट पनि हुनसक्छ रङ पनि हुनसक्छ होइन। हो त्यही भएको हुनाले चाहिँ अब यो दुईटाको चाहिँ डिबेटहरू हुन्छ, हुँदै जान्छ क्या। अनि त्यस्तरी चाहिँ हाम्रो चाहिँ के भन्छ डिबेट गरेर चाहिँ त्यो उसले यस्तो भनेको खण्डमा चाहिँ यसलाई चाहिँ यसरी काउन्टर गर्छ, यसरी काउन्टर गर्छ भनेर लगेर जाने हुन्छ। अब त्यो धेरै कम्प्लेक्स हुन्छ। तर सरल भाषामा कुरा गर्दाखेरि चाहिँ जसरी चाहिँ एउटा बच्चाकोमा चेतना हुन्छ त्योभन्दा अगाडि चेतना गएको हुनुपर्छ भन्ने चाहिँ एजम्पसन गर्छ क्या। कसरी भन्दाखेरि जसरी चाहिँ एउटा आँपको बिउ हुन्छ, आज एउटा बिउ ल्याएर आयो, त्योभन्दा अगाडि त त्यही आँपको अर्को आँपको बिउबाट आएको हुनुपर्छ भन्छ क्या, त्यो कन्टिनम हुनुपर्छ भन्छ। अनि उता जाँदाखेरि पनि यो जुनी चाहिँ अब यो जुनी चाहिँको जुन चेतना छ त्यो पनि कन्टिन्युस हुन्छ भन्छ। जस्तै मैले एउटा बिउ ल्यायो अनि त्यो चाहिँ बिउ त बोट बन्दाखेरि त बिउ त मरिसकेको हुन्छ, बिउ मरेरै त्यहाँबाट चाहिँ टुसा सुसा निस्केर त्यो त आँपको बिउ त मरेर चाहिँ त्यहाँबाट चाहिँ इभल्भ भएर त्यो चाहिँ ध्वस्त भएर अनि इभल्भ भएर चाहिँ वृक्ष हुन्छ, अनि त्यहाँदेखि फल हुन्छ। अनि त्यो फल चाहिँ त्यो वृक्ष चाहिँ के भन्छ यो के अरे त्यो जुन चाहिँ बिउ चाहिँ छ नि, त्यो बिउ चाहिँ ध्वस्त हुँदैमा अनि फेरि अर्को बिउ हुँदैन भन्नु मिल्दैन क्या, त्यो फेरि त्यो कन्टिन्युस जान्छ क्या।
इन्ट्रेस्टिङ एनालोजी
हो त्यो। त्यही भएको हुनाले पुनर्जन्म पछिल्लो जन्म भन्ने चाहिँ कुरा चाहिँ एकदम कम्प्लेक्स कुरा हो। त्यो भएको हुनाले फर अ टाइम बिङ हामीले यो कुराहरू नगर्दा राम्रो हुन्छ। हाम्रो युथहरू यिनीहरूलाई चाहिँ अहिलेको लाइफमा जुन बाँचिरहेको अवधिभित्रमा के के च्यालेन्जेस छ र त्यसलाई चाहिँ हामीले के के कन्ट्रिब्युसन गर्नुपर्छ, that is the priority. अर्को सबै सेकेन्ड्री हुन्छ, भले त्यो एकदम इम्पोर्टेन्ट कुराहरू होला होइन, आत्मसात गर्ने, आफ्नो त्यो नेचर चिन्ने भन्ने कुराहरू होला, तर अहिले इमिडिएट तातो जुन चाहिँ प्रब्लम्सहरूको हामीले सोल्युसन्सहरू दिनु सकेन भनेदेखि चाहिँ जति नै भयङ्कर डरलाग्दो स्पिरिचुअल प्र्याक्टिस र गुरु आयो भने पनि अलिकति त्यसले चाहिँ युथहरूमा अथवा अडियन्समा चाहिँ इम्प्याक्ट राख्छ जस्तो लाग्दैन।
र तपाईँको जुन जर्नीमा भन्नुभयो, तपाईँको इन्ट्रेस्टहरू, तपाईँको लिनिङ टुवर्ड सर्टन थिङ्सहरू त्यो त भयो, तर त्यो रेकग्नाइज गरिसकेपछि त्यसपछिको लर्निङ प्रोसेस चाहिँ कस्तो हुन्छ तपाईँको लागि, कस्तो थियो त्यो?
अब लर्निङ प्रोसेस चाहिँ त्यही हो। अब लर्निङ प्रोसेसभित्रमा चाहिँ हामीलाई चाहिँ टेक्निकल पार्टहरू सिकाइन्छ। टेक्निकल पार्ट भनेपछि यस्तो गरेपछि यस्तो हुन्छ, यस्तो गरेपछि यस्तो हुन्छ, यस्तो यस्तो भनेर जुन चाहिँ हाम्रो अब स्कुल कलेजमा चाहिँ जुन चाहिँ एकाडेमिक एउटा टेक्निकल पार्ट हुन्छ, त्यो जस्तै खालको रिलिजियस टेक्निकल पार्ट हुन्छ। अब टेक्निकल पार्ट सिक्दा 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 सिक्दाखेरि चाहिँ टेक्निक चाहिँ ज्यादा आयो, प्र्याक्टिस चाहिँ आएन क्या। मलाई चाहिँ त्यस्तो फिल भयो। त्यो हुँदाखेरि चाहिँ थ्योरी चाहिँ ज्यादा भयो। अब तराजु जस्तो हो भने पनि थ्योरी चाहिँ बेसी भयो है, अनि यतापट्टि प्र्याक्टिस चाहिँ के पनि भएन क्या। अनि त्यो हुँदाखेरि होइन यो प्र्याक्टिसमा ल्याउनु पर्ने रहेछ अनि भनेर चाहिँ अनि पछि चाहिँ म उता के भन्छ गुरुहरूको ठाउँमा चाहिँ साधना यो गर्नुको लागि चाहिँ अनि त्यो मेडिटेसन प्र्याक्टिसहरू यस्तोहरू पछि चाहिँ त्यस्तो गरेको हो। अनि त्यो भइसके बादमा चाहिँ फेरि प्र्याक्टिकल गाइडेन्स त पायो, पहिला थ्योरिटिकली पायो, त्यसपछि प्र्याक्टिकल पायो। अब प्र्याक्टिकल पाएर पनि त फेरि त्यसलाई त फेरि होमवर्क गर्नु पऱ्यो नि त।
इम्प्लिमेन्ट गरेर आफ्नो ट्राई गर्नु।
अनि होमवर्क गर्दा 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 होमवर्क गर्नेमा पनि दुईवटा पारा हुन्छ कि, एउटा चाहिँ रिट्रिट बसेर गर्ने हुन्छ। पहिला चाहिँ त्यो खाना कपाकप खाएको जस्तो हो क्या, खाइसकेपछि डाइजेस्ट गर्नु पर्यो। त्यो डाइजेस्ट गर्ने प्रोसेस जुन चाहिँ प्रोसेसिङ भन्छ नि, त्यो प्रोसेसिङ चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ समाजमा आएर चाहिँ काम गर्दाखेरि चाहिँ तपाईँको माइन्ड चाहिँ स्टेबल छ कि छैन। तपाईँको माइन्ड चाहिँ स्टेबल, that means stable भनेर टक्क भनेको होइन, स्टेबल that means पोजिटिभतर्फ चाहिँ छ कि छैन कि नेगेटिभ इन्फ्लुएन्स छ। जस्तै मटेरियल बेनिफिट पाउनुको लागि तपाईँले स्पिरिचुअलिटी गरिरहेको छ कि बा, that's the biggest question क्या। कि तपाईँ जेन्युनली स्पिरिचुअल र अरूलाई करुणा, अरूले मान्छेले बुझोस्, अवेरनेस भन्नु छ कि नेम फेम एन्ड मटेरियल गेनको लागि चाहिँ तपाईँले अर्को गेम खेल्दै हुनुहुन्छ। हो, त्यहाँ चाहिँ मन भड्केको छ कि छैन, त्यहाँ त्यो सबभन्दा डरलाग्दो प्र्याक्टिसै त्यो हो क्या। अब अहिले के सम्झिन्छ भने ध्यान यसो गरेर बस्यो भने पनि चाहिँ त्यो प्र्याक्टिस होला भन्दा हो, त्यो पनि प्र्याक्टिस हो, तर कि प्र्याक्टिस चाहिँ त्यो होइन। कि प्र्याक्टिस के हो भन्दाखेरि चाहिँ आफ्नो साधना राम्रो छ कि छैन भनेर चाहिँ कसरी थाहा हुन्छ भनेदेखि when you get all the opportunities, are you distracted? तपाईँ केही इगोइस्टिक भएको छ? हिजोसम्म खान लाउनु थिएन, आज करोडौँको अफरिङ आयो, तपाईँ के मातिएको छ होइन? अनि आज हिजोसम्म एकदमै राम्रो दिनहरू थियो, आज एकदमै फिजिकली कोल्याप्स भयो, रिलेसन बिग्रियो होइन, एकदम अप्ठ्यारो सिचुएसनमा छ, तपाईँ त्यहाँ के एकदम भयभीत भएर चाहिँ मन सबै गज्याङ मज्याङ भएर चाहिँ त्रासी भएर बसेको छ भनेदेखि तपाईँको प्र्याक्टिस पुगेन क्या। So that means negative situation र पोजिटिभ दुवै सिचुएसनमा तपाईँ कति स्टेबल हुन्छ, that shows the quality of your practice. हुँदाखेरि नमातिनु, नहुँदाखेरि नआतिनु भन्छ नि, त्यो मान्छे चाहिँ स्पिरिचुअल हो। त्यसको लागि कुनै गुम्बा मन्दिर मठ चाहिँदैन खासै त्यसको लागि चाहिँ, तर त्यहाँसम्म पुग्नुको लागि कम्प्लिमेन्ट्री चाहिँ गर्छ है, त्यति हो। तर कम्प्लिमेन्ट्री गर्छ भन्दै मूल मुद्दै त्यो चाहिँ बनाउनु मिल्दैन। सो यो त्यो हुँदाखेरि चाहिँ अब तपाईँ ध्यान साधना गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर तपाईँ सोसाइटीभित्र आउँदा तपाईँ होइन, तपाईँलाई मान्छेले जय जयकार गर्दा इगोइस्टिक हुन्छ कि, तपाईँलाई पाएको बेला तपाईँ केही नाम इज्जत एक्सपोजर पाएको बेला तपाईँ मात्नुहुन्छ कि, नपाएको बेलामा होइन तपाईँ आत्तिनुहुन्छ कि? That shows the color of the spiritual person. It doesn't matter whether it comes from this religion or that religion. त्यो खास तपाईँको स्टेबल अफ माइन्ड चाहिँ त्यहाँ हुनुपर्छ क्या, त्यो ब्यालेन्स। अनि त्यो हुनुको लागि चाहिँ कुनै रिलिजन फलो गर्नु परेन, तपाईँ कुनै के भन्छ स्पिरिचुअल हुनु पऱ्यो, that means आत्मज्ञान हुनु पऱ्यो क्या। त्यो हुँदाखेरि चाहिँ अहिले फर अ टाइमिङ चाहिँ त्यत्रो मात्र गर्नु सक्यो भनेदेखि चाहिँ त्यो चाहिँ अब बुद्ध त प्राप्त गरेको जस्तै हो। अब बुद्ध त सो फार क्या अब, तर हाम्रो कन्टेक्समा चाहिँ अहिले चाहिँ त्यति गर्नु सक्यो भने चाहिँ बब्बाल दामी गरेको। अब त्यति गर्नु सकेन भनेदेखि चाहिँ अब अझै पनि रिट्रिट बस्नुपर्ने हो कि, अझै ध्यान साधना गर्नुपर्ने हो कि, अझै गुरु देखाउनु पर्ने हो कि, अझै होमवर्क गर्नुपर्ने हो कि, you need to continue. त्यहाँ आउँछ
मेडिटेसन भनेको चाहिँ के हो? किनभने डिफ्रेन्ट फर्म्स, डिफ्रेन्ट मान्छेहरूको आफ्नो डेफिनेसन हुन्छ। मेडिटेसन भनेको कतिजनाले भनेर भन्छ आफूलाई अब्जर्भ गर्ने मात्र हो, without any judgment, how you feel, के कसो थट्सहरूलाई कन्ट्रोल नगर्ने भनेर भन्छन् मेडिटेसन। एज लङ एज त्यो अचिभ गर्न सक्यो भने अब्जर्भेसन मात्र स्किलहरू भने त्यो मेडिटेसन भन्छन्। कतिजनाको लागि डिफ्रेन्ट हुन्छ होला मेडिटेसन भनेको, सर्टन सर्टन थिङ्सहरू हुनुपर्छ होला सायद, इन्भाइरोमेन्ट या हुन्छ यस्तो च्यान्ट गर्नुपर्ने उस्तो गर्नुपर्ने। मेडिटेटिभ स्टेज या मेडिटेसन इन जेनरल भन्न अहिलेको कन्टेक्स्टमा र अहिलेको युथहरू, अहिलेको भन्न अडियन्स हामीहरूको जो हुन्छ उहाँहरूले गर्नु पऱ्यो भने मेडिटेसन कसरी, लाइक केलाई मेडिटेसन मान्ने, कसरी मेडिटेसन गर्ने र थिङ्स लाइक मेडिटेसनको पनि अब ड्युरेसनहरू हुन्छ होइन, अब कतिजनाले घन्टौँसम्म मेडिटेसन गर्न सक्ने पनि हुनुहुन्छन्, त्यो पनि ड्युरेसन पनि के कस्तो हुन्छ। सो यो ओभरअल मेडिटेसनको बारेमा चाहिँ कसरी बुझ्नु मन छ भने चाहिँ कसरी गर्नु?
फोकस। तपाईँ सिम्प्लिफाइड भाषामा ल्याउनुहोस्, तपाईँ केजुअल भाषामा ल्याउनुहोस्, आफै आफै तर्सिने खालको भाषाहरू चाहिँ नल्याउनुहोस् शब्दहरू। मेडिटेसन है, ध्यान साधना राम्रो छ यो शब्द, तर तपाईँ तर्स्यो नि त, गाह्रो होला के भन्यो नि त, तपाईँ के भयो एकदम डिफेन्सिभ होइन, यस्तो खालको के अझै पनि गरौँ गरौँ खालको होइन। ध्यान साधना भनेमा कस्तो लाग्छ तपाईँलाई? फर्स्ट पिक्चर के आउँछ? तपाईँ रिटेलिएट गरेको अलिक परपर जाउँ जस्तो लाग्छ कि, अलिकति त्यो के भन्छ यो कन्जर्भेटिभ एकदमै तपाईँको हुन्छ नि उकुस मुकुस जस्तो लाग्छ कि, तपाईँले एकदमै कुल, तपाईँ पार्टीमा जाने हो आज, एकदमै डेटिङमा जाने हो भने जस्तो लाग्छ, तपाईँ हल्का लाग्छ कि के लाग्छ? If it doesn't, that means there is something that you need to change. Not change the context, त्यो सब्जेक्ट चाहिँ चेन्ज गर्ने होइन, शब्द चेन्ज गर्ने हो। मेडिटेसन नभन्नु, फोकस भन्नु त अब तपाईँलाई कस्तो सजिलो लाग्छ, तपाईँको काममा फोकस हुन्छ। कतिजना बाउआमाले भन्छ कि हाम्रो छोराछोरीहरू त एकदमै डिस्ट्र्याक्टेड भयो, मलाई धेरैले कम्प्लेन गर्छ। हिजो अस्ति अब 2-3 दिन अगाडि पनि धेरै कम्प्लेन गर्दै थियो, तपाईँ सम्झाइदिनु न यो नानी यस्तो यो के भन्छ यसको छ नि यो नै छैन भन्छ, फोकसै छैन यो एकदम यस्तो यस्तो भन्छ। मैले भनेको नि हातमा भिडियो गेम दिनु त अनि फोकस छ कि छैन थाहा हुन्छ।
म ट्याक्क त्यही नै सोचिरहेको थिएँ अघि।
हातमा भिडियो गेम दिनुहोस् त, यति फोकस हुन्छ कि खाना खानु आइज, अगाडि को गयो के गयो केही थाहा हुँदैन, भिडियो गेम यति डरलाग्दो फोकस हुन्छ। So don't say he doesn't have focus. फोकसको object चाहिँ रङ पऱ्यो क्या, अर्को पऱ्यो क्या। फोकस नभएको होइन, फोकस छ, तर फोकस चाहिँ अर्कै ठाउँमा लगानी गरिरहेको छ। अब त्यो लगानीबाट चाहिँ यता लगानी गर्ने सिफ्ट मात्र गर्ने हो, फोकस छैन चाहिँ अलिकति भन्नु मिल्दैन भन्छ। अब त्यही कुरा तपाईँको स्पोर्टमा हुन्छ, त्यही कुरा तपाईँको एजुकेसनमा हुन्छ, त्यही फोकस त्यही एनर्जी हो क्या। It's like nuclear energy, nuclear energy जस्तो। अब न्युक्लियर एनर्जी डिस्ट्रक्टिभ मोडमा गयो भनेदेखि त्यसले तहस नहसै पार्छ, ध्वस्त पार्छ डिस्ट्रक्टिभमा गयो भने। अब कन्स्ट्रक्टिभमा गयो भने इलेक्ट्रिसिटी प्रड्युस गरेर सबैजनाले न्युक्लियर प्लान्ट त बनाइरहेछ। त्यो हुँदाखेरि चाहिँ न्युक्लियरै बन्द गर्नु सक्दैन क्या, न्युक्लियर एनर्जी बन्द गर्नु सक्दैन। त्यो हुँदाखेरि चाहिँ त्यो कसरी चाहिँ हामीले लगिरहेछ। अब बच्चालाई फोकस नभएको होइन भन्छ होइन, रातभरि त्यो के भन्छ मुभी हेरेर बस्ने जस्तो होइन, च्याटिङ गरेर बस्ने जस्तो सक्दो रहेछ त फोकस। आमामा बिहान
त्यति फेरि त्यसैलाई मेडिटेसन भनेर बस्नु थाल्छ।
होइन, फोकस फर्स्टमा हामीले फोकस बुझ्नु पर्यो। रिलिजियस एस्पेक्टको मेडिटेसन भन्ने मेथड्सहरू अलग अलग हुनसक्छ होला। At the end of the day you need to develop the focus. Focusing पावरलाई meditation भन्छ। अब फोकसिङ पावर चाहिँ मेडिटेसन हो खास, तर रिलिजियस कन्टेक्समा चाहिँ मेडिटेसन भनेको चाहिँ focusing power with कुनै एउटा पोजिटिभ अब्जेक्ट, कन्स्ट्रक्टिभ अब्जेक्ट भनेर भन्छ क्या। तर फोकसिङ पावरै हो, त्यही हो। अब त्यो फोकस भइरहेको जुन चाहिँ मेडिटेटिभ त हो, तर त्यो नेगेटिभमा मेडिटेटिभ भयो होला अथवा त्यति कन्स्ट्रक्टिभ नभएको ठाउँमा चाहिँ उसले मेडिटेटिभ भयो होला, त्यहाँबाट चाहिँ यहाँ सार्ने हो। Now the question is, त्यहाँबाट यहाँ चाहिँ कसरी सर्छ? भिडियो गेमदेखि चाहिँ किताब कसरी सर्छ? किताबमा त्यो फोकस कसरी हुन्छ? अन्त किताब कसरी पढाउँछ हाम्रो स्कुलमा? फर्स्टमा त टिचर पक्रिनु पर्यो होइन? टिचर किन पक्रिनु पर्यो भन्दाखेरि तपाईँले हाम्रो छोरालाई चाहिँ छोरीलाई चाहिँ के चाहिँ गर्यो कि स्कुल जानै मान्दैन। स्कुलले भागेको होइन, किताबले भागेको होइन, त्यो पढाउने तरिका यस्तो कन्जर्भेटिभ भयो, यस्तो अप्ठ्यारो भयो कि त्यहाँबाट चाहिँ उसलाई फिलिङ राम्रो भएन क्या, त्यो फिलिङले गर्दा भागेको। त्यो हुँदाखेरि राम्रो पाराले पढाउनुहोस् त, मजाले पढ्छ। त्यो हुँदाखेरि स्कुलबाट भागेको होइन, स्कुल पढाउने तरिका नजान्दाखेरि जुन चाहिँ उसलाई फिलिङ अप्ठ्यारो भयो नि, त्यसले भागेको। त्यो हुँदाखेरि हामीले ब्रेकडाउन गरेर हेर्नुपर्छ क्या। त्यो एकदमै ब्लर रूपमा छिटो डिसिजन गर्नु हुँदैन। ए स्कुलै जाँदैन रहेछ, अरे स्कुल किन जाँदैन रहेछ बाबु, किन नगएको कुरा त आउनु पऱ्यो नि त। त्यो हामी सोच्दै स्कुल जा के जा, पिटेर घोकेर के घिसारेर है तर्साएर, त्यसरी त कहाँ हुन्छ? त्यही भयो नि त्यो त। अनि फेरि प्यारेन्ट्सहरू नै फेरि किमजोङ हुन थाल्छ नि। हो, त्यही हो। त्यही भएको हुनाले चाहिँ यसरी चाहिँ फोकस चाहिँ के भन्छ अर्कै अब्जेक्टमा गइरहेछ, त्यसलाई चाहिँ यतापट्टि डाइभर्ट गर्ने हो र यतापट्टिको भ्याल्यु देखाउनुपर्छ, पढाउने तरिका आउनुपर्छ। त्यही भएको हुनाले टिचर ट्रेनिङ नभएको मान्छेहरू टिचर गरेर बसिरहेछ, प्रब्लम त त्यो हो नि त। टिचर ट्रेनिङ दिएर चाहिँ ल्याएर आउँदाखेरि चाहिँ बच्चाहरूले राम्रो पढ्छ हो त्यो। त्यही भएको हुनाले चाहिँ यहाँबाट चाहिँ त्यो भिडियो गेमदेखि चाहिँ यता लाने हो भनेदेखि टिचर पनि यो हुनु पर्यो। मैले भन्छु जहिले पनि त्रिकोण छ भन्छ क्या, तिनवटा फ्याक्टर हुन्छ। टिचरले टिचर ट्रेनिङ चाहियो, बच्चाले त अब योबाट सिक्ने भइहाल्यो, अनि प्यारेन्ट्सको पनि भूमिका हुन्छ। प्यारेन्ट्सलाई पनि प्यारेन्टल गाइडेन्स कसरी गर्ने, बच्चा कसरी हुर्काउने त्यो थाहा हुनुपर्छ। त्यो हुँदाखेरि जब यो त्रिकोण हुँदैन नि समाजमा चाहिँ जहिले पनि तहस नहस भइबस्छ। अब यो दुइटा मात्र भएर पनि हुँदैन, टिचर पनि चाहिन्छ, प्यारेन्टल गाइडेन्स पनि चाहिन्छ, र त्यो टिचर र बाउआमा भनेको मेच्योर्ड मान्छेहरू नि त, तिनीहरूले सिकाउने हो नि त बच्चालाई। बच्चाले कहाँ सिक्छ? बच्चाले त कि त बाउआमाबाट सिक्छ, कि त स्कुलबाट, कि त घरबाट सिक्छ। अनि प्यारेन्टल गाइडेन्स र यो टिचर ट्रेनिङ दुवै भएपछि अनि बच्चा बल्ल अनि पढ बाबु, यो गर ऊ गर भन्दा पनि सुहायो क्या। अनि आफ्नो भूमिका चाहिँ केही नगर्ने, अनि सरले पनि मिसले पनि कुट्या कुटे गर्ने, गाली गरे गरे प्रेसर गर्ने, बाउ आमाले पनि प्रेसर गर्ने, त्यो त हुँदैन नि त्यो त। अन्त बिचरा त्यो बच्चा अनि एडिक्ट भएन भने के हुन्छ? अनि त्यो बच्चा कसैले बुझ्दैन रहेछ भनेर चाहिँ बाहिर बाहिर लोनलिनेस नभएर अनि डिप्रेस नभयो भने चाहिँ अनि को हुन्छ? अनि आजकल त बच्चाहरू बोल्दै बोल्दैन, अनि के भन्छ यो मुखै खोल्दैन भन्छ। अब खोलेर बुझ्ने भए पो बाउआमा, स्कुल टिचरहरू बुझ्ने भए पो, अनि बच्चा अनि के हुन्छ, अनि मौन हुन्छ कि। अनि त्यही भएर अनि भित्रभित्र अब मलाई कसले पनि बुझ्दैन, मलाई कसले पनि बुझ्दैन भन्छ। अनि फेरि त्यो घर घरकै कहानी हुन्छ, त्यो बच्चा फेरि मलाई कसले पनि बुझ्दैन भन्छ हुन्छ, अर्को फेरि मलाई कसले पनि बुझ्दैन भन्ने अर्को पनि हुन्छ कि तिनीहरू दुईजना फेरि एक अर्कामा म्याग्नेटाइज हुन्छ नि त। अन्त मेरो बाउआमाले बुझ्दै बुझेन, समाजले बुझेन, हेन तेन भन्छ, अर्कोले पनि मलाई पनि बुझेन भन्छ, आमामा घनिष्ठ हुन्छ कि डिप्रेस दुईजना भेट्छ कि, अनि त्यहाँदेखि चाहिँ ओभर डिप्रेस भएर निस्किन्छ क्या। अनि ओभर डिप्रेस हुन्छ, अनि त्यहाँदेखि त अनि अहिले कतिजना ट्यापे स्यापे भन्नेहरू सबै त्यहाँबाट निस्केर आउने हो नि त। आमाको भुँडीबाटै निस्केर आउँदाखेरि त कोही टेरोरिस्ट भएको हुँदैन, कोही एडिक्ट भएर त आउँदैन नि, त्यो माहौलले गर्छ। अनि त्यो माहौल चाहिँ फ्यामिली होइन भित्रको अनि स्कुलिङ यिनीहरू सबैबाट चाहिँ बच्चाहरूलाई प्रेसर भएको छ कि छैन त्यो हामीले कहिले नोटिसै गरेको छैन, त्यो डेटै छैन हाम्रोमा। खान लाउनु दियो, बाउ आमाको कुरो काम ठ्याक्क गर्यो, मैले क्लासमा चाहिँ हाजिर गरेर चाहिँ मैले आजको लेसन पढाइदियो, त्यो टिचरको काम सक्यो। मोनिटरिङ हुनुपर्छ नि त। हो त्योहरू फ्याक्टर्सहरू नभएको हुनाले चाहिँ अनि एउटा नानीले चाहिँ एजुकेसनमा चाहिँ फोकस नगरेर चाहिँ भिडियो गेम, अब भिडियो गेममा त मजा आयो नि त उसलाई होइन? भिडियो गेममा त जे पनि मनमानी गर्नु पायो नि त, त्यहाँ फ्रिडम हुन्छ क्या, भिडियो गेममा फ्रिडम हुन्छ।
Also one of the qualities of a good teacher भने त्यही नै हो कि लाइक एजुकेसनलाई टु सम एक्सटेन्ट कतिवटा कुरा ट्रेडिसनल वेमै जान पनि जरुरी छ त्यो फाउन्डेसन बिल्ड गर्नलाई, तर कतिवटा कुराहरू चाहिँ गेमिफाई गर्छ, not necessarily game नै जस्तै नै पनि होइन, तर केही न केही भन्नु it's not just one way मात्र हुँदैन नि त। हामीहरू पहिलाको एटलिस्ट म स्कुलमा पढ्दाखेरि चाहिँ मोस्टली टिचरले बोल्ने, स्टुडेन्टले सुन्ने। अब कतिसम्म त्यो हुन्थ्यो भनेपछि स्टुडेन्टले नबुझे पनि सोध्नलाई अप्ठ्यारो लाग्छ होइन, पिटाइ नै खाने हो कि गाली नै गर्ने हो कि क्लासको अगाडि मलाई कार्टुन बनाउने हो कि भनेर। तर अहिलेको जमानामा I C few टिचरहरू, अनि तपाईँले भन्नुभयो ठिक हो, त्यो टिचर ट्रेनिङ र ट्रेन भएको र नभएकोमा, सो उहाँहरूको अप्रोचमा चाहिँ यस ट्रेडिसनालिटीहरू पनि छन्, कति कोर कन्सेप्ट आइडियाजहरू त त्यो एज it is नै राख्नुपर्ने हुन्छ, बट then त्यो सँगसँगै पार्टिसिपेसनको कुरा आउँछ, त्यो बोथ साइड्सको डिस्कसन्सको कुराहरू आउँछ, त्यसले गरेर मोर फ्रुटफुल भएर जान्छ। अनि अब I've seen like so many पिपलहरू हाम्रो मेरो बेलामा पनि बिस्तारै बिस्तारै एज I was graduating त्यो अलिकति चेन्ज भइरहेको थियो, फ्यु टिचर्सहरू जो बाहिरबाट पढेर आउनु भएको थियो, पढाएर आउनु भएको थियो, र अहिलेको जेनेरेसनमा पनि सर्टेन कलेजेसहरूको स्टुडेन्टहरू which we know कि लाइक यो कलेजमा यसरी पढाइन्छ भने, अनि उहाँहरूको अप्रोच र इङ्गेजमेन्ट इन लर्निङ यस्तो हुन्छ कि त्यो आफै नै इन्ट्रेस्टिङ भएर जान्छ कि। कतिवटा सब्जेक्ट्सहरू स्कुलमा कलेजमा पढ्दाखेरि इन्ट्रेस्ट नलागेको हिस्ट्रीहरू सोसियल स्टडिजमा पढ्थ्यो हामी, डेट्स सेट्सहरू केही मतलब लाग्थेन, अहिले सुन्दाखेरि त इन्ट्रेस्टिङ लाग्छ नि त। त्यही फिजिक्सको त्यही साइन्सको कुराहरू स्कुलमा पढ्दाखेरि इन्ट्रेस्टिङ लाग्थेन भनेपछि अहिले आएर इन्ट्रेस्टिङ लाग्छ। So it's a balance of both definitely नै। एजुकेसन मात्र होइन, इन जेनरल फोकसको हामी कुरा गरिरहेको थियौँ होइन। So focus if step one हो भने मेडिटेसन चाहिँ के हो त? I mean like meditation if कसैले भन्छ भने मलाई मेडिटेसन स्टार्ट गर्नु मन छ भने चाहिँ कहाँबाट सुरु गर्नु त?
मेडिटेसन मैले अघि भनिहालेँ नि, त्यो के भन्छ रिलिजियस एस्पेक्टबाट हेऱ्यो भनेदेखि चाहिँ कुनै एउटा कन्स्ट्रक्टिभ चिज भनौँ न, कुनै एउटा कन्स्ट्रक्टिभ चिज या त तपाईँको मन्त्र हुनसक्छ या त देवी देवता हुनुपर्छ, जहाँ चाहिँ तपाईँलाई के विश्वास हुन्छ भने यहाँ चाहिँ पोजिटिभ एनर्जीको भण्डारै हो होइन, मन्त्र अथवा देवी देवता हो, त्यस्तोमा चाहिँ भिजुअलाइज गरेर बस्ने कि या त मैनबत्तीमा भिजुअलाइज गरेर बस्ने कि it's an के भन्छ न्युट्रल अब्जेक्ट भनौँ न, त्यसमा पनि भिजुअलाइज गर्ने। At the end of the day किन भनेदेखि चाहिँ तपाईँको माइन्ड यसरी चाहिँ फ्लिप भइबस्छ नि, त्यसलाई स्टेबल गराउने नै मेडिटेसन हो क्या। अब त्यो तपाईँको ब्रेथ टेकिङबाट पनि हुनसक्छ, त्यो फोकस कहाँ गराउने that's not a big issue, focused हुनु पर्यो। मेथड्सहरू डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ, at the end of the day focus हुनु पर्यो। अनि त्यो गर्नुको लागि चाहिँ मेडिटेसन भन्छ। अब मैले चाहिँ मेडिटेसन चाहिँ उयो सिकाउँदिनँ, यो देउता गर मन्त्र गर भन्दिनँ, तपाईँलाई के गर्नु मन लाग्छ होइन त्यो तपाईँले लेख्ने हो, त्यसमा मेडिटेट गर, त्यो सबै कुराहरू भइरहेको छ पोजिटिभ रूपमा। अब जस्तै तपाईँलाई सक्सेस चाहिन्छ, I want money, I want success, त्यो सक्सेस र त्यो मनीमा तपाईँ इभल्भ भएको डेभलप भएको एउटा पिक्चर जस्तै के सर र र र र र र र र त्यो तपाईँको 3 मिनट गर्नु। अनि जुन ठाउँमा चाहिँ तपाईँको प्रेम हुन्छ नि त्यो ठाउँमा फोकस अटोमेटिक लाग्छ। गर्लफ्रेन्डलाई याद गर्नुहोस् त, हो नानीलाई याद गर्नुहोस् त, आम्मामा फोकस नगर भने पनि फोकस हुन्छ। त्यो किनभनेदेखि प्रेम, the easiest way to meditate on an object, त्यो अब्जेक्टलाई चाहिँ प्रेम हुनुपर्छ भन्छ क्या। त्यो प्रेम भइसकेपछि अटोमेटिक त्यो सर यादै नगर भन्यो भने पनि तपाईँको याद गर्छ, लेला मच्नुहुन्छ त्यहाँदेखि हो। त्यो भएको हुनाले चाहिँ अहिले भन्दाखेरि चाहिँ यो केटाकेटीको मात्र कुराहरू होइन, यो के भन्छ अब छोरा भए पनि आफ्नो करियर भए पनि जे भयो भने पनि आफूले जुन ठाउँमा प्रेम गर्छ नि त्यो ठाउँमा अटोमेटिक फोकस हुन्छ। त्यस्तो चिजहरूलाई नै बारम्बार तपाईँले फोकस गर्नु पर्यो होइन, जुन चाहिँ चिजहरू चाहिँ तपाईँलाई भ्यालुएबल छ। अनि पहिला त लेख्नु पर्यो मेरो जिन्दगीमा के के चाहिँ भ्यालुएबल छ, सबभन्दा इम्पोर्टेन्ट कुराहरू के के हो। अब बाउआमा भ्यालुएबल छ भने बाउआमामा मेडिटेट गर्नु है, समाज छ भने समाजमा, करियर छ भने करियरमा होइन, तपाईँको के भन्छ कुनै चिज पढ्नु परिरहेको छ, के गर्नु परिरहेको छ भने त्यहाँ याद गर्ने, त्यहाँ फोकस गर्ने, ध्यान गर्ने। At the end of the day ध्यान हुनु पर्यो। त्यो अब्जेक्ट के हो त्यो ठुलो कुरा भएन, तपाईँको ध्यान छ नि त्यो माइन्ड यस्तो फ्लक्चुएट भएको चाहिँ सम्म हुनु पऱ्यो कि, त्यसलाई भन्छ समाधि। सम्म हुनु पर्यो। फेरि अतिसम्म हुनु हुँदैन, फेरि अतिसम्म भयो भने त फेरि डेट हुन्छ नि, फेरि यसरी टिट टिट आउनु पऱ्यो नि फेरि।
Ups and down life.
त्यो भनेको मतलब चाहिँ जोक्स एपार्ट, मैले भन्नु खोजेको चाहिँ सम्म हुनुपर्छ क्या, माइन्ड एकदम स्टेबल।
हो, त्यसलाई भन्छ समाधि भनेर। हो, त्यस्तो खालको हुनु पर्यो मेडिटेसन भनेको। अब्जेक्ट मात्र सोच्नु भएन क्या। अहिले हाम्रो प्रब्लम के भएछ भने त्यो अब्जेक्ट छ नि, अब्जेक्ट चाहिँ कहिले देवी देवता मन्त्र आदि इत्यादि भयो भने पनि चाहिँ मेडिटेसन जस्तो लाग्छ। मैले मूल मुद्दा भनेको फोकस हो भन्नु खोजेको, कुनै पनि अब्जेक्टमा फोकस, त्यसलाई मेडिटेसन हो भनेर भन्यो भनेदेखि चाहिँ अहिले युथहरूलाई पनि सहज पर्छ क्या। ए फोकस गर्ने रहेछ ए भनेपछि गाडीमा तपाईँ मेडिटेटिभ लेभलमा छ भन्छ नि गाडीमा, होइन?
हो, त्यो ड्राइभिङ त can be very meditative.
एकदम मेडिटेटिभ हुन्छ त्यो।
हो।
त्यो तपाईँलाई ड्राइभिङ झन् काठमाडौँको बाटोमा ड्राइभिङ त ओभर मेडिटेटिभ हुन्छ।
र ड्राइभिङको कस्तो ठ्याक्क तपाईँले भनेपछि मैले यो पनि कन्टेक्स्ट एड गर्न मन लाग्यो। जस्तो कि यहाँबाट मलाई मेरो घर जानु पऱ्यो भने म कन्सियस डिसिजन गर्दिनँ कि ड्राइभिङ अटोमेटिकली भइरहेको हुन्छ, आफै घर पुग्छ, आफै ट्राफिक छल्छु म, आफै कहाँतिर टर्न लिनुपर्ने टर्न लिन्छ।
हजुर,
Most of the times चाहिँ ड्राइभ गर्दाखेरि अनि त्यो इनिसियल फेजेसमा होला अप्ठ्यारो लाग्ने, टु मच कन्सियस भएर गरेर, तर मोस्ट अफ the times त्यसपछि आफै अटोमेटिकली नै पुगिन्छ। सो I think त्यो पनि that's a part of focus when you don't have to struggle with something.
त्यही हो। त्यो फोकस चाहिँ कसरी डेभलप गर्छ भने पहिला फोकस नभएको, अब जस्तै एउटा कुनै सब्जेक्टमा चाहिँ हामीले फोकस गर्दैछ भने त्यो फोकस चाहिँ विथ एफोर्ट हुन्छ क्या। त्यो पहिला चाहिँ विथ एफोर्ट गर्छ।
हो,
ड्राइभिङ सिके जस्तै हो, नम्बर 1 हान्नु पऱ्यो, 2 हान्नु पऱ्यो, खाल्टो आयो, ए गियर चेन्ज गर्नु पऱ्यो भने त्यो जस्तै हो, विथ एफोर्ट हुन्छ। पछि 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 अटो पाइलट सिस्टममा पुग्छ कि त्यो मेकानिकल भएर जान्छ।
ओके।
हो, त्यति बेलामा चाहिँ त्यसलाई भन्छ भेटरेन खालको योगी भन्ने खालकोहरू चाहिँ त्यति बेला हो क्या। अब हाम्रो चाहिँ अब अहिले के भयो भने ड्राइभिङमा चाहिँ हामी अब योगी लेभलमै पुगे जस्तो भयो, त्यो अटो पाइलट सिस्टममै जाने खालको भयो होइन, एकदमै मेकानिकल भयो नि त। ठक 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 हामीले त्यति यादै गर्नु नपर्ने, बात मारिरहेछ, गाना सुनिरहेछ, अर्को के सोचिरहेछ भन्ने पनि त्यो एकदमै मेकानिकल भयो। त्यो एउटा भनेको एकदम युज टु भइसक्यो क्या हो त्यो। अब त्यस्तै खालको चाहिँ हामीले चाहिँ आफ्नो चेतनालाई सोच्ने होइन, यो के भन्छ भन्यो नि अघि मैले सिए समाधि प्रज्ञा सोचे अटो सिस्टममा गइरहेको छ भनेदेखि चाहिँ त्यसलाई भन्छ योगी, त्यसलाई भन्छ ध्यानी ज्ञानी भन्नेहरू त्यस्तो हो। अनि बुद्धको कन्टेक्समा पनि शील समाधि प्रज्ञाहरू अटो पाइलट सिस्टममा भइरहेको छ भने त्यस्तोलाई पनि बुद्ध भन्नु मिल्यो सिम्पल भाषामा। त्यस्तो चाहिँ एनलाइटेन भयो क्या। अब उसले फेरि विथ एफोर्ट पहिला त सिल गर्नु पऱ्यो नि त, ए मेरो बसाइ भएन होला, बोलाइ राम्रो भएन होला, अनि त्यहाँदेखि अब कम्युनिकेसन स्किलहरू सिक्ला होइन, अनि त्यो म्यानर्सहरू सिक्ला होइन, कसरी हात ह्यान्डसेक गर्ने, कसरी आँखा हेर्ने, बडी ल्याङ्ग्वेज सिक्ला आदि इत्यादि विथ एफोर्ट हुन्छ, कन्सियस हुन्छ। पछि चाहिँ ऊ चाहिँ अटो पाइलट सिस्टममा जान्छ। हो, त्यसरी चाहिँ अब एउटा भनौँ न स्पिरिचुअलिटी चाहिँ मान्छेले गर्नु पर्यो।
सो अहिलेको कन्टेक्समा एकदमै प्रेभलेन्ट भनेको सोसियल मिडियाको कुरा आउँछ होइन।
हजुर
अब त्यसलाई डिफ्रेन्ट वेले मान्छेले हेर्छन्, use abuse, pressure, happiness, sadness धेरैसँग एसोसिएट गर्छन्। सो डिस्ट्र्याक्ट हुन पनि सजिलो त वान अफ the reasons अघि हामीले मेडिटेसनको कुरा गरेर राख्दाखेरि पनि इजिली डिस्ट्र्याक्ट भइदिने सोसियल मिडिया पनि हो। सो यो सोसियल मिडियाको वर्ल्डबाट कसरी नेभिगेट गर्ने, किनभने एट this times एउटा हुन त कन्सियस युसेज यताउतिको कुरा त गर्छौँ हामीहरू, तर त्यो भने जस्तो सजिलो पनि छैन। अनि हाम्रो life in a way it's not just physical life मात्र होइन, सोसियल मिडियामा पनि सबै नभए पनि a part of it is actual लाइफमा कन्ट्रिब्युट हुन्छ या अफेक्ट त गर्छ नि।
हो,
सो सोसियल मिडियालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ र कसरी लिनुपर्छ मान्छेहरूले?
सोसियल मिडिया आफैमा अब पोजिटिभ नेगेटिभ दुवै हुनसक्छ होइन, आफूले कसरी लिने त्यसमा भर पर्छ।
हो,
मैले बारम्बार भन्थ्यो, अब खुकुरीले बनाउनेले खुकुरी बनायो, अब खुकुरी टाउकोमा हान्ने कि होइन त्यहाँ दाउरा चिन्नेमा काम गर्ने, अब त्यो त आफूमा भर पर्ने हो नि त। अब खुकुरी ब्यान गर्छु भनेर त गर्नु सकेन, जस्ट because कोही मान्छेले चाहिँ टाउकोमा हान्यो भने त खुकुरी ब्यान त गर्नु सक्दैन। हो, त्यो जस्तै खालको चाहिँ सोसियल मिडियामा पनि पोजिटिभ नेगेटिभ दुवै हुन्छ। अब आफूलाई चाहेको कुन चाहिँ अब न्युट्रल पनि हुन्छ, कतिवटा वायत तब हुन्छ जब चाहिँ त्यो फिल्ड आफू आफ्नो जुन चाहिँ मेन स्ट्रिमसँग कामसँग चाहिँ मेल खाँदैन भने त त्यो त आफ्नो लागि त वायत भयो होइन। जस्तै एउटा मान्छेले चाहिँ बाइक मेकानिक काम गर्दैछ, अब उसले दुध कसरी चाहिँ दही बनाउने भन्नेसँग सिकेर बसेर होइन, अथवा डेरी प्रडक्ट कसरी गर्छ भनेर त्यो हेर्नु त मिल्यो, तर त्यसलाई उसलाई के भयो भने उसको ट्र्याकसँग मिलेन क्या, उसको काममा चाहिँ कम्प्लिमेन्ट गरेन। अब ठिकै छ, म के भन्छ घरमा दही बनाउँछु मात्र भन्ने भए त कुरो अर्कै हुन्थ्यो, तर अब दही पसल कसरी खोल्ने आदि इत्यादि भन्न थाल्यो भनेदेखि त्यो अफ ट्र्याक भयो क्या, अनावश्यक भयो उसलाई। हो, त्यस्तो खालको चाहिँ आफ्नो मूल जुन काममा कन्ट्रिब्युट गर्ने खालको सोसियल मिडियाहरू धेरै हुन्छ नि त होइन, त्यस्तो इन्फर्मेसन्सहरू त्यसलाई चाहिँ ग्र्याब गर्नु पऱ्यो क्या। त्यसलाई चाहिँ ग्र्याब गर्ने हो, अनि बाँकी जतिलाई चाहिँ सेकेन्ड्रीमा राख्ने हो होइन, अनि अर्कोहरू चाहिँ टर्सियरीमा राख्नु पऱ्यो। धेरै धेरै पर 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 अब आफ्नोसँग सरोकार नभएकोलाई चाहिँ पर पर राख्नु पऱ्यो। अनि त्यही भएको हुनाले सबभन्दा पहिला चाहिँ आफ्नो, मैले अघि भने जस्तै आफ्नो लाइक्स डिसलाइक के हो, आफ्नो पोटेन्सियल के हो, आफू कतातिर जानु मन लाग्दैछ त्यो नै चिन्नुपर्छ क्या। हामीले कहिले सोध्दैन क्या, हामीले कहिले पनि सोध्दैन क्या, आफैले आफैलाई नै सोधेको हुँदैन त्यो। म साँच्चै के गर्नु मन लाग्छ भनेर सोधेको हुँदैन। मेरो लाइक्स डिसलाइक, मेरो साँच्चै पोटेन्सियल के होला भनेर मजाले बसेर सोचेकै हुँदैन क्या। त्यो प्रब्लम। अनि त्यो जबसम्म आफ्नो एकदम यहाँ क्ल्यारिटी आउँछ नि त, क्ल्यारिटी आइसकेपछि करियर पनि क्लियरै हुन्छ।
राइट,
उसको सोसियल मिडिया आदि इत्यादि पढ्ने लेख्नेदेखि लिएर चाहिँ उसको रिलेसनदेखि लिएर चाहिँ उसको जीवनको गोल्सहरूदेखि लिएर चाहिँ सबै क्लियर हुँदै जान्छ कि। हामी बसेर सोचेकै छैन क्या। ऱ्याट रेसमा भागेको भागेको स्टुडेन्ट हुँदाखेरि वा घोकेको छ घोकेको छ, प्यारोटिङ गरेको छ, स्कुल गएको छ, लाइक अलिकति चुप्प लाएर चाहिँ सोचेर चाहिँ होइन, मैले भन्छु कि सेलिना गोमेजको गाना सुन्नुपर्छ, baby calm down calm down भनेर अलिकति काम भएर चाहिँ सुन्नुपर्ने हुन्छ। त्यो अलिकति होइन बसेर चाहिँ याद गर्नुपर्ने हुन्छ कि नोट्सहरू बनाउनु पर्छ। यो हरेक इन्डिभिजुअलले गर्नुपर्ने कुराहरू, किनभनेदेखि at the end of the day you matters, आफ्नो लागि त आफै नै सबैभन्दा ठुलो म्याटर गर्छ नि त होइन। अनि त्यो भएको हुनाले त्यो सबैभन्दा ठुलो आफ्नो लागि सबैभन्दा ठुलो आफै हो होइन। अनि आफ्नै बारेमा नसोच्ने, अन्त त्यो नसोचेर ह्युमन राइट चिल्ड्रेन राइटमा त करार त भएन, त्यो राइट्स नै हामीले राम्रोसँग त्यो काम गरेको छैन क्या। त्यो हुँदाखेरि चाहिँ हाम्रो आफ्नो पोटेन्सियल्सहरू, लाइक्स डिसलाइक्सहरू, लुप होल्सहरू अनि के भन्छ त्योहरू चाहिँ क्यालकुलेट गर्नुपर्छ।
एकदमै true. I think most of us हामीहरू अटो पाइलटमा अपरेट गर्छौँ। सो what ever बाहिरबाट आइरहेको छ या कसैले प्रोग्राममै त नभनौँ, तर इन जेनरल जे कन्ज्युम गरेर आएको छौँ त्यसरी नै एक्ट गर्छौँ। केही चिजले डिभिएट गरेर छौँ, हामी डिभिएट भइदिन्छौँ। अनि त्यसपछि विदाउट थिङ्किङ कि लाइक त्यो मेरो लागि हो कि होइन, र कन्सियस डिसिजन के बेसिकली कन्सियस डिसिजन र अलिकति क्रिटिकली केही कुरा जुन सोच्नुपर्ने हुन्छ, एउटा लेभल अफ थिङ्किङ त जान्छ होला, तर थिङ्स लाइक आइडियोलोजिजहरू, फिलोसफिजहरू, यो कुराहरूमा गर्दाखेरि चाहिँ हामीले एज it is लिएर लाइफमा राख्न मात्र खोज्छौँ, but then like who we are र हाम्रो एक्चुअल बिलिफ्स के हो, what do I want to do, यस्तो कुराहरू चाहिँ I think social मिडियाको कारणले पनि हो टु सम एक्सटेन्ट। किनभने हामी अलिकति एकछिन फ्री हुने बित्तिकै के गर्छौँ भने चाहिँ फोन टक्क उठाएर हेरिहाल्नु मन लाग्छ केही न केही। अब त्यसलाई हामीले नाना थरीको नाम दिन्छ होला, म पढिरहेको छु, म सिकिरहेको छु, entertainment, whatever it is, different फर्म्सहरू जे पनि अभाइलेबल छ। तर जुन त्यो I feel like every single day दिनको एटलिस्ट 15-20 मिनट, 30 मिनट, एक घन्टा जति सकिन्छ आफूले त्यो चाहिँ completely devoid of people, screens or work, यत्तिकै आफूमा मात्र रिफ्लेक्ट गर्नलाई चाहिँ लिनुपर्छ जस्तो लाग्छ। किनभने लट अफ टाइम्स हामीले कन्ज्युम गरिरहेको not just social मिडियाको इन्फर्मेसन होइन कि लर्निङ, पढेको कुराहरू कन्सोलिडेट हुनै पाएको हुँदैन। पढ्यो, दिमागमा राख्यो, तर के छ त, के हो त, प्रोसेसिङ गर्नै पाएको छैन, मलाई कहाँ अप्लाई हुन्छ त त्यो कुरा।
प्रोसेस
I think information collection पनि एउटा रेस जस्तो भइसक्यो। मैले दिन हप्ताको कतिवटा बुक पढ्न सक्छु, महिनाको कतिवटा बुक पढ्न सक्छु, you see all यो कम्पेरिजनहरू। सो त्यो कारणले गर्दा त्यो रेसमै दौडिराख्दाखेरि तर मैले पढेको कुरा चाहिँ कहाँ अप्लाई हुन्छ त, पढेको कुरा के रहेछ, त्यसको कोर के रहेछ त? किनभने एउटा बुक यत्रो मोटो भए पनि, 300 पेज भए पनि त्यसको मोरल्स भनेको दुई चारवटा बाहेक धेरै हुँदैन, समरी होइन, त्यो त कथा यताउतिले त कन्भिन्स गराउनु खोजे मात्र हो।
हुँदैन।
So yeah, it's very important त्यो वेट गरेर रोकेर एकछिन अन्त त्यो कथा होइन, कथाको पछाडि कुरा के रहेछ त भनेर बुझ्नलाई र सोच्नको लागि पनि टाइम चाहिन्छ। अनि I think social media कतिजनाको लागि चाहिँ त्यो जसले कन्ट्रोल गर्न सक्नु हुँदैन उहाँहरूको लागि चाहिँ त्यो अलिकति टफ नै भएको छ। यो अटेन्सन स्प्यानको कुराहरूदेखि लिएर धेरै कुरामा पिपल गेट क्यारिड अवे। अझ सोसियल मिडियाले त सर्टन थिङ्सहरू त बाई डिजाइन पनि गर्छ, एउटा एउटा जस्तो कि लाइक्स, कमेन्ट्सहरू जस्तो कुराहरूले, भ्युजहरूले गेमिफाई पनि गरेको छ मान्छेहरूले, लाइक कम्पेयर गर्ने कुराहरू यताउति। So lot of although it's majority of केसेसमा म त पोजिटिभ नै देख्छु, किनभने चाहिँ हामीहरू I think we come from the generation जहाँतिर चाहिँ इन्टरनेट एक्सेसिबल थिएन, इन्फर्मेसन एक्सेसिबल थिएन। अहिले त लिटरली जे पनि इन्टरनेटबाट हामीले खोज्न सक्छौँ, जुन पनि करियरमा जान सक्छौँ। बट त्यो सँगैसँगै आएको सर्टन थिङ्सहरू चाहिँ नेगेटिभ पनि आउने रहेछन् र त्यसलाई कन्ट्रोल गर्नु चाहिँ डेफिनेटली नै इम्पोर्टेन्ट छ।
अनि सबैभन्दा इम्पोर्टेन्ट मैले अघि भने फेरि पनि म त्यही कुरा फर्केर आउँछु।
आफूले चिन्नुपर्छ। जस्तै पोजिटिभ इन्फर्मेसन नै लिनुपर्छ भनेको मतलब यो होइन कि 100वटा 200वटा एक वर्षमा किताब पढ्ने, त्यो कुराहरू होइन। डाइजेस्ट हुनु पऱ्यो नि त। हामीले जस्तै मैले यो खाएँ त्यो खाएँ यो खाएँ त्यो खाएँ भनेर चाहिँ धेरै धेरै खाने होइन, डाइजेस्ट कति गरेको छ, जिउले चाहिँ न्युट्रिसन कति तान्न सकिरहेको छ, त्यो म्याटर्स गर्छ क्या, होइन? थोरै खाए बल, धेरै खाए मल भन्छ नि, and that applies to information as well.
True true, एकदमै।
कम इन्फर्मेसन लिने तर एकदम राम्रो इन्फर्मेसन लिने, वान एट अ टाइम। तपाईँले अघि भनिहाल्यो, एउटा किताबभित्रमा दुई तिनवटा पोइन्ट जुन आफ्नो मनमा छुन्छ। अब त्यो किताबमा त सबै कुरा राम्रो हुन्छ, सबै कुरा त इम्प्लिमेन्ट गर्न सक्दैन, त्यसमा दुई तिनवटा एकदमै आफूसँग कोरिलेट भएको, आफूले गर्न सक्ने भएको, त्यो आफूले मन छुने खालको एउटा दुइटा लिने, त्यसलाई चाहिँ एक हप्ता दुई हप्तासम्म चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ। नत्र चाहिँ के हुन्छ भनेदेखि चाहिँ बिग टक दिने मान्छे हुन्छ क्या, यो पनि थाहा छ, यो पनि थाहा छ, यो पनि पढेँ, यो पनि पढेँ, अनि गरेँ के?
100%।
The question is गर्यो के? At the end of the day त गर्नु पऱ्यो नि त, लाइफमा त इम्प्लिमेन्ट हुनु पऱ्यो, मुख मात्र बजाएर त भएन, होइन? जस्तै क्रिएटिभिटी भनेको यस्तो हो, यस्तो यस्तो, त्यो क्रिएसन त निकाल्नु पऱ्यो नि त, होइन? मनको लड्डु भन्छ क्या मैले, त्यो इन्फर्मेसन चाहिँ यो गरेँ त्यो, ए यो पनि यस्तो यस्तो, स्टक मार्केटको बारेमा त्यसलाई थाहा हुन्छ, पोलिटिक्सको बारेमा त्यसलाई थाहा, सोसाइटीको बारेमा थाहा हुन्छ, रिलेसनको बारेमा थाहा हुन्छ, जियो पोलिटिक्स त्यसलाई सबै थाहा हुन्छ। गरेको के भन्दाखेरि चाहिँ आफू चाहिँ खाते हुन्छ। अनि त्यसलाई भन्छ क्या बिग टक, हाम्रो दार्जिलिङको भाषामा भन्छ बिटी नदे भन्छ क्या, बिटी हो। त्यो राम्रो कुराहरू होइन हो। त्यो भएको हुनाले चाहिँ यो बिग टक गरेर चाहिँ के भन्छ मान्छेलाई त्यो हुन्छ नि, आउट स्मार्ट गर्नु चाहिँ काम लाग्छ होला, मान्छेको कुरा काट्नु, ए तैँले भने के पनि मैले यो, ए त्यो त खाइसकेँ, त्यो त ए मैले जमानामा पढेको देखेको सुनेको भन्ने, त्यस्तोमा चाहिँ आउट स्मार्ट गर्नु, ओभरटेक गर्नुको लागि चाहिँ काम लाग्छ होला, त त्यसले जिन्दगीमा चाहिँ काम लाग्दैन हुन्छ नि। ठुल्ठुलो बात गर्नुको लागि चाहिँ काम लाग्छ होला, अनि त्यो काम लागेको पनि आउटकम त राम्रो हुँदैन। जसले बिग टक गर्छ कसैले पनि मन पराउँदैन, त्यसको साथी हुँदैन। कतै भइहाल्यो भने पनि अब होइन, त्यो केही अब केही पाउने आशामा साथी भए पनि भयो होला, नत्र चाहिँ जेन्युन साथी त हुँदैन। त्यस्तो बिग टक कसलाई मन पर्दैन हो। त्यही भएको हुनाले चाहिँ पोजिटिभ इन्फर्मेसन लिनुपर्छ भनेको मतलब पनि धेरै खाए मल, थोरै खाए बल, यो फिजिकल इनपुट जस्तै मेन्टल इनपुट पनि त्यही हो भन्छ क्या।
र स्पेसली यो सोसियल मिडियाकै वर्ल्डमा आउँदाखेरि र युथहरूको इस्युजहरूको कुरा गर्दाखेरि वान अफ the अलिक कमन देखिन थालेको भनेको मेन्टल हेल्थ इस्युजहरूको कुराहरू पनि आउँछ। People with anxiety, depression, negative thoughts. अब अघि हामीले ह्याप्पिनेसको कुरा त गऱ्यौँ, तर people who are already struggling यो एरियाहरूमा उहाँहरूले चाहिँ कसरी रिफर्म गर्न सक्छन् त?
त्यो इन्फर्म गर्नुको लागि चाहिँ जस्तै अब एकदमै डिप्रेस भइसक्यो, एकदमै होइन क्रिटिकलमा पुगिसक्यो भनेदेखि चाहिँ उनीहरूलाई चाहिँ मेडिकेसनबाट नै गर्नुपर्छ। उनीहरूलाई कन्सल्टेन्ट गरेर सम्झाएर हुनेवाला छैन। र यसमा एकदमै इम्पोर्टेन्ट, चाहे त्यो एडिक्सन होस्, डिप्रेसन होस्, त्यो फर्स्टमा चाहिँ एकदमै क्रोनिकल लेभलमा पुगिसक्यो, क्रिटिकल स्टेजमा छ भने त्यो मेडिकेसनै हुनुपर्छ। अनि मेडिकेसन भइसकेको बादमा केही हदसम्म सहज भइसकेपछि अनि बल्ल काउन्सिलिङ गर्ने हो क्या। अनि काउन्सिलिङ उसलाई मात्र गर्ने होइन, उसको प्यारेन्ट्स र ऊ जोसँग बस्छ सेरोफेरो उसलाई पनि गर्नुपर्ने हुन्छ। किनभनेदेखि मैले धेरै केसमा के देखेँ भन्दाखेरि जो मान्छे चाहिँ के भन्छ जस्तै भनौँ न डिप्रेसन मुक्त भयो, एडिक्सन मुक्त भएर चाहिँ एउटा जान्छ नि त, अनि गएर अनि फेरि बाउ आमाले फलाना ढिस्काना पहिलाकै त्यो प्याटर्न हुँदाखेरि फेरि रिल्याप्स हुँदो रहेछ क्या है, ब्याक टु पहिलाकै डिप्रेस अथवा त्यो सिचुएसनमा हुँदो रहेछ, नेगेटिभ सिचुएसनमा। त्यो भएको हुनाले चाहिँ फर्स्टमा मेडिकेसन होइन, एकदम क्रोनिकल लेभलमा चाहिँ मेडिकेसन, त्यहाँदेखि चाहिँ तपाईँको काउन्सिलिङ, अलिकति सहज भएपछि काउन्सिलिङ, बिस्तारै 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 काउन्सिलिङ। अनि त्यो काउन्सिलिङ चाहिँ उसलाई मात्र नभएर चाहिँ फ्यामिली फ्रेन्ड्स को छ उसको क्लोज हो त्यसलाई पनि गराउनु पर्ने रहेछ। अनि मात्र गएर चाहिँ त्यहाँ चाहिँ चान्सेस हुन्छ भनौँ न राम्रो हुने हो, त्यसरी जानुपर्ने रहेछ।
के भन्नु त?
होइन होइन, त्यही त्यही।
I think हामीले इन्ट्रेस्टिङ धेरै कुराहरू टपिकहरू टच गऱ्यौँ, इन्ट्रेस्टिङ कन्भर्सेसन पनि भयो। So much for that. Before सकाउनुभन्दा अगाडि हाम्रो अगेन यङ अडियन्सेसलाई any message that you want to give?
त्यही हो, अब सोसियल मिडिया चाहिँ राम्रोसँग युज गर्नुपर्ने हुन्छ। अनि आफ्नो पोटेन्सियल चिन्नु पर्यो, आफ्नो लाइक्स डिसलाइक्सहरू चिन्नु पर्यो, एकदमै इम्पोर्टेन्ट हो। किनभनेदेखि संसारमा सबैभन्दा सर्वप्रिय चाहिँ आफै नै लाग्छ, whether we like it or not, होइन, whether we agree or not, आफू नै लाग्छ। अनि आफ्नो भविष्य राम्रो होस्, आफ्नो खुसियालीको लागि चाहिँ आफूले के के, अब स्पेसली युथहरूको लागि करियर बिल्ड गर्ने, पढ्ने लेख्ने होइन, इन्फर्मेसनको इनपुट गर्नेहरू चाहिँ त्यो सबै कुरा चाहिँ कहाँबाट थाहा हुन्छ भने पहिला आफै चिन्नुपर्छ। अनि आफ्नो त्यो के भन्छ टाइम लिएर चाहिँ लाइक्स डिसलाइक्सदेखि लिएर चाहिँ आफ्नो पोटेन्सियल्स, लुप होल्सहरू त्यो चाहिँ थाहा हुनुपर्छ। र आफूले चाहिँ एउटा डाइरेक्सन एकदम क्लियर कट भइसकेपछि त्यही अनुसारको अटोमेटिक इन्फर्मेसन लिने, साथी बनाउने, सङ्गत गर्नेदेखि लिएर सबै त्यो अटो सिस्टममा जान्छ। त्यही भन्न चाहन्छु।
Alright, thank you so much. Thank you so much for your time.
Thank you.
So much for being here and wonderful
Thank you.
Bye, everybody.